हजुर जस्तो क्रान्ति नायकले नेपाली जनतालाई उत्पादन सम्बन्धसँग जोडेर चाहिँ देशलाई परिवर्तन गर्ने कुरामा धेरै जनताले आशा गरेका छन्। र मैले अन्तमा हजुरलाई के भन्न चाहन्छु भने चित्रबहादुर केसीको कुरा मन पार्दा पार्दै सबै मान्छे चित्रबहादुरका भएनन्। रक्तिम परिवारका गीतहरू सबैले मन पार्छन्, तर रक्तिम परिवारका गीतहरूले देशलाई परिवर्तन ल्याएन। मनमोहन अधिकारीको साधकीपना हुँदाहुँदै पनि पार्टीभित्र कमान्ड भएन। प्रदीप गिरीका विचारहरू नेपालमा सबैले मन पारे, तर उहाँले देशलाई यताउता चलाउन सक्नु भएन। अब वर्तमान परिस्थितिका नेताहरू हामीले बुझेका छौँ, तथापि कमरेड विप्लवबाट अहिलेको परिस्थितिमा यो एआईको जमाना, यो डिजिटलाइजेसनको जमाना, पार्टी व्यवस्था सिस्टम र इकोनोमीलाई बचाएर कसरी अगाडि बढ्न खोज्नु भएको छ?
पहिला वैज्ञानिक समाजवादको साथीहरूले एउटा हर्पिक उत्पादन गर्नुभएको थियो। मैले इक्जाम्पल दिन खोजेँ, सरी हर्पिक जस्तो त्यो टोयलेट सफा गर्ने एउटा केमिकल सहितको बनाउनु भएको थियो। मैले देशको प्रोडक्ट हो किनौँ नि त, सधैँ चन्दाको लागि सहयोगको लागि अपेक्षा गर्ने साथीहरू आउँदा उहाँले उत्पादन लिएर आउनुभयो। मैले त्यो एकदम एप्रिसिएट गरेर मैले एक कार्टुन जति त्यो किनेँ र बजार नजिकै छेउको पसलमा हर्पिक पाइन्छ, भारतबाट आउँछ। अनि उहाँले रिठोबाट बनाएको वस्तु उत्पादन त्यो दुईटै प्रोडक्ट हामीले प्रयोग गऱ्यौँ। तर हामीले त्यो सफा गर्ने सेनेटरी स्टाफको पर्सपेक्टिभ बुझ्दाखेरि हर्पिकले एकदम छिटो सफा गरेको देखियो, हाम्रो उत्पादनले चाहिँ सफा गर्नु टाइम लाग्यो। उसको त्यो सफा गर्दा हात दुखेर भोलिबाटै उसले त्यो काम गर्न छोड्यो। मैले भन्न खोजेको कहाँ जोड्न खोजेको भने हामीले प्रतिस्पर्धा गर्ने उत्पादनहरू जो उत्पादनहरू छन् नि, त्यो उत्पादन हाम्रो समयअनुसार, हाम्रो क्लाइमेट अनुसार, हाम्रो यहाँको चाहिँ माटो परीक्षण गरेर त्यस्तो उत्पादन त जाने हो कि। जस्तो यार्सा गुम्बा छ नि, हामी यार्सा गुम्बालाई प्रदूषण केन्द्र किन नबनाउँ नेपालमा? सैद्धान्तिक कुरा भन्दाखेरि व्यावहारिक कुरा, म चाहिँ जब 10-11 कक्षामा पढ्थेँ, बझाङमा थिएँ, त्यो बेला माओवादी आन्दोलन निकै उत्कर्षमा थियो। त्यो बेला साँच्चै समाज रूपान्तरण भएको थियो है। कतिपय कुराहरू हिंसा भएको अवस्थामा, द्वन्द्व भएको अवस्थामा पीडा त भयो, तर जस्तो गाउँघरमा असाध्यै मदिरा खाने मान्छेहरू नियन्त्रणमा थिए, त्यहाँ बेल्ना लगाइन्थ्यो। त्यो बेला दारू खाने मान्छेलाई ल्यायो भने मलाई सुताएर त्यसमाथि बेल्ना लगाएपछि त्यो जिन्दगीमा दारू खाने गरेर उसले तर्सिन्थ्यो। एउटा कुरो तास बन्द थियो। समाजलाई विकृत रूपमा दिने भनेका हाम्रो सामाजिक तत्त्वहरू चाहिँ अहिले फेरि चाहिँ नेपाल सरकारले नियन्त्रण गर्न सकिरहेको छैन। त्यसको निम्ति मेरो विचार, मैले अनुभूति गरेको कुराहरू त्यो बेला जातीय विभेदका कुराहरू पनि त्यो बेला लगभग लगभग अन्त्य भएको अवस्था हो त्यो। त्यो नै सबभन्दा जहाँसम्म लाग्छ सबैभन्दा ठुलो आन्दोलन थियो, जाति विभेद अन्त्य गर्ने आन्दोलन भने ती उपलब्धिहरू थिए। समाज तर अलिक दबावपूर्ण ढङ्गले दबाएर चेपेर अथवा हप्काएर भनौँ विभिन्न कारवाहीहरू गरेर सन्तुलित अवस्थामा थियो। फेरि विकृतिहरू आज हेर्नुभयो भने धनगढी उपमहानगरपालिका चौरादेखि क्याम्पसमा जानुभयो भने मेडिकलको सङ्ख्या कम छ, दारूका पसल बढी छन्। यो पोलिसीमा तपाईँहरूको दृष्टिकोण के हो? गुड गभर्नेन्सतिर छैन, मेडिकल छैन, औषधि छैन, दारू पसल भट्टीहरू छ। आखिरमा यो उत्पादन कतै हाम्रो उत्पादनभित्र त पर्दैन।
जे होस्, अब यहाँले जुन अभियान चलाउनु भएको छ त्यसप्रति म किन खुसी छु भने, किन आएँ भने हिजो बबरजनजीले मलाई 9 बजीतिर मात्रै खबर गर्नुभएको थियो आउँदै हुनुहुन्छ भनेर, त्यसपछि पल्ट थाहा थिएन, त्यही भएर हुन्छ आउँछु भनिहालेँ। अनि यो देखेँ अरू नेताहरूका हामी अवलोकन गर्छौँ, यहाँहरूका युट्युबबाट विभिन्न भाषणहरू पनि हेर्छौँ र कि अन्य नेताहरू आउँदाखेरि फुलका माला गुलाब त्यसपछि गएका लालसका लागि यस्तो अवस्थाहरू हुने, तर यो यहाँ आउँदाखेरि मैले यो अवस्था पाएन। यो नै यहाँको महानता हो। यदि यसमा चाहिँ लाग्नुभयो भन्दा पछि यसैतिर लाग्नुभयो भने फुलमाला है अभिनन्दन यस्तै कुराहरूतिर लाग्नुभयो भने सत्ता निष्ठातिर लाग्नुभयो भने यसले गर्दा चाहिँ यहाँलाई कुनै पनि हाइटमा पुर्याउँदैन र हाइट झन् घट्नेछ भनेर मैले यहाँलाई सुझाव दिन चाहेँ। यदि सकिन्छ भने सबैलाई समेटेर एक ठाउँमा ल्याएर चाहिँ अघि चाहिँ के अरे हाम्रो चाहिँ उप के कुलाम सरले भन्नुभएको थियो कम्युनिस्ट पार्टीले कब्जा गर्न सकिन्छ भने त्यसरी गर्न सकिन्छ, नभए यो मेरो सुझाव के हो भने देशमा पार्टीहरू धेरै भइसके, हामी वाक्क भइसक्यौँ, नयाँ नयाँ पार्टी जन्मिरहेको छन्, फेरि यो चौवालिस चुनाव अझ जन्मिनेवाला छन् त्यहाँ। तर कसैले पनि यो चाहिँ के अरे सत्ता अब हामी हेर्छौँ नि त, अहिलेसम्म देशमा तिनवटा प्रमुख पार्टीहरूले पालै पालो शासन गरिरहेका छन् र एकचोटि प्रधान भइसकेको मान्छे केही पनि गर्न सक्दैन भनेर थाहा हुँदाहुँदै पनि हामीलाई पाँचौँ पटक छैटौँचोटि चारौँचोटि प्रधानमन्त्री बनाउनलाई उहाँलाई नै हामीले भोटिङ गर्छौँ नि, किन गरिरहेको छौँ त्यहाँ? हो यो समस्या यहीँनिर छ कि त्यहाँ परिवर्तन त भएको छैन नि त। त्यसो भएकोले गर्दा चाइनामा कसरी परिवर्तन भयो, सिङ्गापुरमा कसरी भयो, मलेसियामा कसरी भयो, एकजनालाई परिवर्तन गर्न सक्यो, यहाँ चाहिँ लाखौँजना चाहिँदैन, लाखौँ पार्टी चाहिँदैन, त्यसको लागि चाहिँ नेतृत्व चाहिन्छ र त्यो सत्तामा नगइसकेसम्म कुनै पनि सन्देश चेन्ज गर्न सकिँदैन।
महान जनयुद्ध सुरु भयो, प्रारम्भ भयो र त्यसमा लामबद्ध हुने हजारौँ हजार शहीदहरूले बलिदानी दिए, त्यसै गरी घाइते भए, अपाङ्ग बेपत्ता छन् अहिले पनि।
तर जुन रूपमा नेतृत्वले यहाँहरूको विप्लव कमरेडको भागमा कति पर्छ, अन्य कमरेडहरूको भागमा कति पर्छ, यहाँहरू जनयुद्धको एउटा कमान्डरका हिसाबले हेर्दाखेरि आज के शहीद परिवार, घाइते शहीदहरूप्रति शहीदलाई देखाइएको सपना समर्पण जुन थियो, जुन प्रतिबद्धता थियो, नेतृत्वले एउटा स्वर्णिम युग निर्माण गर्छ भन्ने जुन प्रकारको सपना देखाइएको थियो, के आज वास्तवमा हामी त्यहाँ छौँ त?
एउटा चिज के चाहिँ लाग्छ भने, मैले कमरेड विप्लव यहाँ हुनुहुन्छ र उहाँको अगाडि भन्न खोजेको होइन, के चाहिँ लाग्छ भने पोलिटिक्स जहिले पनि के खोज्छ, पद खोज्छ, शासन खोज्छ, आफ्नो झोलाहरू झोलेहरूको लागि चाहिँ पोलिटिक्स गर्छ होला। तर अहिले आएर हाम्रो देशको शीर्ष नेताहरू जो बसिराख्नु भएको छ, उहाँहरूलाई पर्सनल्ली अहिले के फिल भइरहेको होला भने they are counting their days जस्तो लागिरहेको छ क्या मैले हेर्ने बेलामा। तर तपाईँहरू किन अहिले चाहिँ तपाईँहरूको कार्यक्रममा सहभागी भए म आफै भनेपछि कि तपाईँहरू कमसेकम त्यो पोलिटिकल सिनारीयोभन्दा अलिक बाहिर हुनुहुन्छ, that's why I salute. तर यसमा एउटा मेरो प्रश्न चाहिँ के छ भने तपाईँहरूले चाहिँ एउटा वैज्ञानिक समाजवाद चाहिँ भन्नुभयो, मैले चाहिँ यसमा एउटा चिज के सानो सुझाव दिन खोजेको हो भने हाम्रो देशमा के छ त, हाम्रो देशमा यो सायद तपाईँहरूको कम्युनिजमको खिलाफ हुन्छ होला, यसलाई अन्यथा चाहिँ नमान्नु होला। म एउटा चाहिँ सानो एन्टरप्रेनर र एउटा बिजनेसम्यान भएको हुनाले यो राख्न चाहन्छु, यसलाई चाहिँ अन्यथा नलिनु होला। हाम्रो देशमा हामी मोर देन 90% हिन्दुइजम भएको देश हो, why not हामी रिलिजियस एउटा चाहिँ टुरिज्मलाई चाहिँ क्रिएट गर्न सक्दैनौँ र यहाँ, होइन? हरेक ठाउँमा मठ मन्दिर छन्, हरेक ठाउँमा गुरुकुलहरू थिए, त्यो गुरुकुलहरूलाई चाहिँ तिनीहरूलाई चाहिँ अझ इस्टाब्लिस गरौँ, तिनीहरूलाई चाहिँ बढाउँ। तपाईँहरूसँग युवा छ, तपाईँहरूले चाहिँ 2050 सालदेखि लिएर अहिलेसम्म क्रान्ति गरिराख्नु भएको छ, हजुरहरूको एउटा बोलीमा मान्छे मर्न तयार हुन्छ भने त्यो पनि गर्न सक्छ जस्तो मलाई चाहिँ लाग्छ। हजुरहरूले चाहिँ एउटा चाहिँ हामीलाई डिरेक्सन गर्नुहोस्, we are here, हामी त्यो गर्न सक्छौँ। किनभने हजुरहरूले चाहिँ ल अब लड्नुपर्छ देशको लागि भन्ने बेलामा चाहिँ गर्भवती महिलाहरू लड्नलाई गयो भनेपछि रिलिजियस टुरिज्मको लागि हामी एकदमै सक्छौँ। दोस्रो कुरा मलाई के लाग्छ भने अहिले एआईको जमाना छ, अहिले कम्युनिकेसनको जमाना छ, आइटीको जमाना छ। हामी युनाइटेड स्टेट्ससँग, युरोपसँग, हामी रसियासँग, हामी चाइनासँग कम्पिट गर्न सक्दैनौँ। तर हामी के चाहिँ सक्छौँ भनेपछि हामीसँग स्पिरिचुअलिटी छ, हामीसँग आध्यात्मिक छ, हामीसँग आध्यात्मिक जीवन भएका आदर्श पुरुषहरू छन्, त्यो तपोभूमिहरू छन्। Why not तपाईँहरूले अहिले चाहिँ एउटा शब्द के राख्नु भएको छ भने वैज्ञानिक समाजवाद भन्नुभएको छ, सायद विज्ञान पनि आध्यात्मभित्र पनि पर्छ कि, एउटा क्वेसन मार्क हो मेरो। तपाईँहरूले चाहिँ जस्तै देशमा अहिले चाहिँ विभिन्न नाराहरू आएर छन्, कन्फ्युजनको नारा छन्, सम are telling राजतन्त्र चाहिन्छ, सम के भन्दैछन् कम्युनिजम हुनुपर्छ, के भन्दैछन् कुनै निजम हुनुहुन्न, कोही के भन्दैछन्। तर म कन्फ्युज भएर मैले चाहिँ सबै पोलिटिकल पार्टीहरूलाई चाहिँ क्विट गरिदिएँ। भनेपछि म जस्तो मान्छेहरू पनि त देशमा छ, मेरो लागि पनि हजुरहरूले सोचिदिनु पर्यो।
बेला बेलामा निजी विद्यालयप्रति उठाइने प्रश्नहरूमा म झस्किन्छु। मैले लिएको बाटो ठिक हो कि होइन भन्ने पनि लाग्छ, तर यसै समाजका विद्यार्थी नानी बाबुहरूलाई अध्यापन गराउँदै गर्दा उनीहरूको भविष्य सुनिश्चित भएकै देख्दा म अत्यन्तै पुलकित हुन्छु, खुसी पनि हुन्छु। आज 12 कक्षा पढ्दै गर्दा नानी बाबुहरू बाहिर विदेश नै रोजिराखेका छन् सबै। हामी यहाँ उपस्थित भएका अधिकांश व्यक्तित्वहरूका नानी बाबुहरू पनि बोर्डिङ स्कुलमै अध्ययन गरिराखेका छन्। तर बोर्डिङ स्कुलप्रति हेर्ने दृष्टिकोण चाहिँ एउटा खालको एउटा भ्रम छ समाजमा। यदि यो समय बहुत बलवान छ, अहिले सरले पनि कुरा राख्नु भएको छ, यदि हामी भावना बग्ने हो र भावना बग्दै गर्दाखेरि म मेरो बाबुलाई मैले क्वालिटी एजुकेसनमा दिन नलगाउने हो भने त्यो 10 वर्षपछि त्यो मेरो बच्चाको भविष्य के होला त? हामी भावना बग्नुभन्दा पनि त्यो काम निजी विद्यालयहरू गरिराखेका छन्, स्याबासी पाइराखेका छ, छैन आफ्नो ठाउँमा छ, तर कुनै कुनै ठाउँमा यो अर्थतन्त्रका रूपमा निजी विद्यालय बहुत महत्त्वपूर्ण भूमिका निर्वाह गरेको छ। आज हामी यो धनगढी उपमहानगरपालिका बस्दै गर्दा पोहोर साल गत सालको श्रम मेलामा, यो रोजगार मेलामा सबैभन्दा ज्यादा धनगढी उपमहानगरपालिकामा रोजगार दिने संस्था भनेको निजी विद्यालय हो, यो रेकर्डेड हो। त्यसैले मैले खास गरी के भने अब यो यसमा नेपाल कम्युनिस्ट पार्टीको यहाँको कमरेड विप्लवजीको खास गरी आगामी मोडेल के हो यसमा सरकारी विद्यालय राम्रो बनाउनुपर्छ, आफैमा राम्रै कुरा छ, तर निजी विद्यालयप्रति पनि हेर्ने दृष्टिकोण र निजी विद्यालय गरेको भूमिकाप्रति पनि यहाँहरूको यसमा के अरे एक खालको भिजन हुनुपर्छ जस्तो मलाई लाग्छ।
र मेरो त घरको एउटा रुम नै विप्लव कोठा भइसकेको छ, धेरै साथीहरूलाई थाहा छ, प्रकाशजीहरू बबरजीहरू जानुहुन्छ कुन कोठा भन्यो भने विप्लव कोठा, त्यो छोराछोरीले नै विप्लवका साथीहरू आउने भएको हुनाले त्यतिसम्म हामी कनेक्टेड हुनुपर्छ। र म चुनावको हुबहु विरोध गर्न सक्ने अवस्थामा छैन। र एउटा कुरो के हो भने मानव सभ्यता मान्छे कहिले मिलेर बस्ने जाति हुँदै होइन। सत्य कुरा तपाईँहरू स्वीकार गर्नुहोस्। मानवको इतिहास भनेको, सभ्यताको इतिहास भनेको 5000 वर्षको इतिहासमा 18,000 युद्ध भएको छन्। यदि मान्छे मिलेर बस्थ्यो भने 18,000 युद्ध हुन्थ्यो। त्यसैले हामीले दुईटा नीति लेख्नुपर्छ। तर 18,000 युद्ध भयो भन्दैमा अब हामी के त चुनावलाई सधैँभरि तिरस्कार गर्ने अनि हामीमाथि शासन गर्ने एउटा वडा अध्यक्ष अर्को आउने भने चुनावलाई बहुत वैज्ञानिक र पारदर्शी किसिमले उपभोग गर्नुपर्छ। तर काङ्ग्रेस एमालेको जस्तो यो चुनाव भएर संसदको गणितको मात्रै हुने भयो भने त्यो हुनु हुँदैन। यही संरचनामा चुनाव हुनु हुँदैन। तानाशाह त संसारको सबभन्दा ठुलो तानाशाही व्यवस्था भनेको अमेरिका। अमेरिकाको राष्ट्रपति जति तानाशाह नर्थ कोरियाको किम जोङ उन त कहिल्यै हुनै सक्दैन। तर के छ भने त्यहाँ डेमोक्रेटिक किसिमको तानाशाह छ। हिजै 5वटा अध्यादेश ल्याइदियो, हेर्नु त, ऊ जति तानाशाह को हुन्छ, कसलाई सोध्नुपर्छ, केही छ हो? त्यस्तो राज्य संयन्त्रमा केही तानाशाही प्रवृत्ति, केही कठोर नीतिहरू भएन भने चल्दैन। यही किसिमको व्यवस्थामा हामीले चुनाव सम्हाल्नु हुँदैन। तर हाम्रो अन्तिम लक्ष्य साथीहरूले पनि बुझ्नुपर्छ, पोलिटिक्सको अन्तिम लक्ष्य चुनाव हो। चुनाव बिना सद्दाम हुसेनकोमा पनि चुनाव हुन्छ, क्याम्बोडियाको पोलपोटकोमा चुनाव भयो, तपाईँको चाहिँ जहाँ पनि चुनाव भइराखेको हुन्छ भनिसकेपछि तपाईँको इमिनी र बोकासोले त चुनाव गरायो भने चुनाव सत्तामा पुग्ने एउटा माध्यम हो, तर त्यो चुनाव जनताको हितमा हुनुपर्छ कमरेड।
तर मेरो एउटा जिज्ञासा के छ भन्दाखेरि 84मा चुनाव आउँदैछ, तपाईँहरू प्रत्यक्ष रूपमा अहिले खुलेर त्यसरी चुनावमा जाने कि नजाने भनेर आइसक्नु भएको छैन। अब त्यो कुरा चाहिँ अहिले प्रश्न पारिदिनु होला एउटा कुरा। अनि अर्को कुरो चाहिँ यो नेपाल कम्युनिस्ट पार्टी भन्ने बित्तिकै कतिपय ठाउँमा चाहिँ त्रासको राजनीति छ, डराउनु पर्ने दलाल हो, भ्रष्ट हो, अनि यो व्यथिति निम्त्याउनेहरू मानिसहरू डराउनु पर्ने हो। तर सर्वसाधारण मानिसहरूमा अहिले पनि के छ भन्दाखेरि नेपाल कम्युनिस्ट पार्टीमा कालो मोसो हुन्छ, धम्की हुन्छ, त्रास हुन्छ भन्ने यो जनमानस छ। यसलाई चाहिँ कसरी चिर्नुहुन्छ र निर्वाचनमा सहभागी हुन्छ, प्रश्न पार्ने।
एकदम हो।
अब तपाईँहरू पनि होस गर्ने बेला चाहिँ आएको छ। किन भन्दाखेरि अहिले नेपाल कम्युनिस्ट पार्टी माओवादीका 13वटा पार्टी छन्, 13वटा पार्टी छन् अहिले चाहिँ। त्यस कारणले गर्दाखेरि त्यो विरासतमा रहनुभएको तपाईँहरू चाहिँ नि यसलाई कहिलेसम्म एकीकृत जनक्रान्ति पुरा गर्नुहुन्छ, यसको बारेमा चाहिँ नि यहाँहरूले चाहिँ जवाब दिनु। दोस्रो कुरा, अहिले स्वतन्त्रको नाममा, भीमरावलको नाममा धेरै मान्छेहरू चाहिँ के छ भन्दा अराजक बन्दैछन्। यो कुराहरू तपाईँहरूले कसरी चाहिँ यसलाई म्यानेज गर्ने? तपाईँ यस्तो ऊर्जावानशील मान्छे, विचारवान मान्छे चाहिँ नि एउटा एकीकृत सङ्गठन बनाएर चाहिँ नि तपाईँलाई मेरो आग्रह के छ भने माओवादीमा फर्किनुहोस्, त्यो माओवादी पार्टीलाई कब्जा गर्नुहोस् तपाईँ चाहिँ। अनि मात्रै के छ भन्दाखेरि तपाईँको चाहिँ नि त्यो विचार चाहिँ क्रियाशील हुनसक्छ। त्यो माओवादी पार्टी जहिलेसम्म कब्जा गर्नुहुन्न नि, तबसम्म के छ भन्दाखेरि तपाईँ अलग भएर माओवादी पार्टी अलग भएर यो केही पनि हुनेवाला छैन।
यहाँलाई म धन्यवाद के मानेमा दिन चाहन्छु भने सत्तामा गएर मात्रै पनि पब्लिकको वेलफेयर हुने होइन। जो पब्लिकका कुरा बाहिरबाट उठाइदिनु भएको छ, म इकोनोमिक्सको विद्यार्थी भएर मार्केट इक्विलिब्रियमको प्रिन्सिपलले भनेको त्यसले पनि बहुत महत्त्वपूर्ण राख्छ। किनकि हामी त पुँजीवादी दलाल इकोनोमीमा फसेको मान्छे हो, हामीले भन्न लाज मान्नु हुँदैन। प्रश्न म पनि त्यो लाइनभित्र पुँजीवादी दलाल इकोनोमीमा काम गरिराखेको हो र हामी मध्यम र गरिब वर्गबाट आएको कारणले हामीलाई तपाईँहरूले प्रत्येक सेवा प्रतियोगितामा तपाईँहरूले उठाइदिएको आवाजले हाम्रो सबभन्दा बढी फाइदा हामीलाई हुन्छ। यो एउटा पाटो। अघि सरहरूले कतिपय कुरा गर्दै हुनुहुन्थ्यो, यी पावरहरू त आउने नै हुन्। हिजो मात्र अमेरिकामा यो ट्यारिफको रिडक्सन गर्ने पोलिसी ल्याउँदाखेरि त्यहाँको एउटा कमेन्ट म डकुमेन्ट हेर्दै थिएँ, झन्डै झन्डै 60% पोर फ्यामिलीका मान्छेहरू त्यो एउटा बिलो लाइनमा जाने सम्भावना भन्थ्यो। त्यसको इम्प्याक्ट हामी कहाँ पनि पर्छ, त्यतातिर अहिले हामी नजाउँ। तर मैले अहिले नेपालको कन्टेक्समा बसेर हेर्दाखेरि हामी कहाँ एउटा ग्लोबलाइजेसनको सबभन्दा ठुलो चुनौती हो हामीले सामना गर्नुपर्ने नम्बर 1 कुरा भयो। अर्को फरेन डिप्लोमेसीको कुराहरू रह्यो, तर त्यो कुरा हाम्रो 90% पब्लिकको सरोकारको विषय पनि होइन, इभन हाम्रो पनि सरोकारको विषय हामी धेरै पनि राख्दैनौँ। हाम्रो सरोकारको विषय भनेको के हो भने रोजीरोटीको अवस्था हो।
रोजीरोटीको अवस्था के छ त यहाँ भन्दाखेरि त्यसलाई कसरी यहाँले सम्बोधन गरिदिनुहुन्छ, हाम्रा युवाहरूलाई कसरी जोडिदिनुहुन्छ भन्ने दौरान हेर्दाखेरि आजभन्दा झन्डै एक महिना पहिले म एउटा युएनडीपीको कुनै प्रोग्राम अन्तर्गत एउटा साथीहरूको टिमसँग सुदूरपश्चिमको इकोनोमीको बारेमा, जिडिपीको बारेमा अध्ययन गरिदिनु पऱ्यो नि सर भन्दा हेर्दै थिएँ। यसो हेर्दा सुदूरपश्चिमको जिडिपी झन्डै झन्डै 4 खरबको हाराहारीमा रहेछ। प्रति व्यक्ति आम्दानी 1111 रहेछ। नेपालको राष्ट्रिय आम्दानीमा हेर्दाखेरि $1400 चाहिँ नेपालको एभरेजमा रहेछ। धनगढीमा आएर क्यालकुलेसन गर्दाखेरि धनगढीको राष्ट्रिय यो पर क्यापिटा इन्कम झन्डै झन्डै यो 1350को हाराहारीमा धनगढीमा रह्यो। र एकजना अनि व्यापारीहरूसँग इन्ट्रेक्सन गर्दै गर्दा उहाँले भन्नुभयो, मैले उहाँलाई भने यो 1350लाई नेपालीमा कन्भर्ट गर्दाखेरि डलरलाई झन्डै झन्डै 1,61,62,000को हाराहारीमा उहाँ हुन आउँछ। ती व्यापारीले कुरा गर्नुभयो, सर हाम्रो यत्रो कारोबार हुन्छ, यति मान्छे जागिरी गर्छ, यस्तो गरिरहेछ, सरको यो क्यालकुलेसन कहीँ गलत पो भयो कि भन्नुभयो। मैले उहाँलाई सोधेँ, त उहाँ अन्डा व्यवसायी हो, उहाँले तपाईँ सामान कहाँबाट ल्याउनुहुन्छ, जम्मै बाहिरबाट ल्याउनुहुन्छ?
8, 9, 10 देखि नै विद्यार्थीहरूलाई धेरै बेसी पढाउने हो। तपाईँले जापान, कोरिया, चाइना या अरू ठाउँ पनि हेर्नुहुन्छ भने सानै कक्षादेखि विद्यार्थीहरूलाई स्पेसिफिक बनाउन लगाइन्छ। उसलाई पर्टिकुलर एउटा एरियामा स्पेसलाइज बनाउने ताकि त्यो उसले त्यो एरियामा सर्भ गरोस्। अब मैले प्लम्बिङको काम पनि गर्छु, इलेक्ट्रिक, म इन्जिनियर पनि हो, डक्टर पनि हो, सबै मैले कहाँ म कुन ठाउँमा स्पेसलाइज हुने त्यो हुँदैन। एउटालाई एउटा पार्टमा स्पेसिफिक बनाउनुपर्छ, उसले त्यो पार्टमा उसले राम्रो गर्न सक्छ जस्तो मलाई लाग्छ। त्यसैले 8, 9, 10 देखि नै धेरै विषयहरू राख्नु हुँदैन। उसले जुन एरियामा राम्रो गर्न सक्छ त्यो एरियामा उसलाई फोकस गराउने, त्यो एरियाको एजुकेसन दिने ताकि उसले सानैदेखि नै एउटा अर्निङको पार्टमा गर्न सकोस्। फेरि त्यो अर्निङ कस्तो हुनु पऱ्यो भने टेक्निकल टाइपको हुनु पऱ्यो, टेक्निकल नलेजहरू दिनु पऱ्यो विद्यार्थीहरूलाई, प्राविधिक शिक्षामा बढी फोकस गर्नुपर्छ जस्तो लाग्छ। अनि अर्को कुरा, अब माथितिर म गएँ, अहिले +2 गरिसकेपछि धेरै जस्तो विद्यार्थीहरू विदेश गइरहेको छ। यसमा हाम्रो गभर्मेन्टको फोकस छ कि छैन? बाहिर गइरहेछ। बाहिर जापान र कोरिया जानु, साउदीतिर जानु, कतारतिर जानुले के जनाउँछ भने त्यहाँबाट रेमिटेन्स आउँछ। उनीहरूले 2 लाख 3 लाख रुपियाँ, 4 लाख 5 लाख रुपियाँ तिर्छ, त्यो इन्भेस्टमेन्ट गर्छ, उहाँ जान्छ, त्यसको इन रिटर्न उसले चाहिँ 40-50 लाख रुपियाँ 1 करोड या जति छ पठाउँछ। भन्नु मतलब त्यसले बजेटलाई अलिकति के गर्छ, सरप्लसमा लैजान्छ, डेफिसिटमा लैजान्छ भने सरकारलाई फाइदामा छ। तर तपाईँको युएसए अनि तपाईँको युरोपतिर जाने विद्यार्थीहरू जो स्टुडेन्ट भिसामा गएको छ, त्यसले एउटा विद्यार्थीले पढ्नदेखि 20 लाख रुपियाँ इन्भेस्टमेन्ट गर्छ, अनि त्यो पैसा बाहिर जान्छ, बाहिर गएपछि त्यो विद्यार्थी पढ्छ, उसले त्यो त्यहाँ पढिसकेपछि उसले यसरी कमाउँछ कि त्यो कमाइले उसको चाहिँ त्यहाँ बस्ने खर्च र त्यहाँको शिक्षालाई मात्रै भ्याउँछ, उसले सेभिङ गर्न सक्दैन। त्यो पैसा नेपालमा कति आउँछ त्यो पनि स्टडीमा हेर्नु पऱ्यो, आउँदैन, ऊ वहीँको नागरिकता लिएर बस्छ। भन्नु मतलब एउटा विद्यार्थीबाट 15-20 लाख बाहिरको त्यो पैसा देशको लागि के हो त डेफिसिट हो, लस हो। त्यसले गर्दाखेरि बाहिर जाने विद्यार्थीहरूलाई रोक्नु पऱ्यो या गभर्मेन्टको पोलिसी कस्तो आउनु पऱ्यो भने ग्रेजुएसनसम्म नेपालमै पढ्नु पऱ्यो, बाहिर जानु पाउने, बाहिर कुन अवस्थामा जानु पाउने, मेडिकलमा अमेरिका पढ्न पठाउनुहोस्, तपाईँको चाहिँ जर्मन मेकानिकल इन्जिनियर पठाउनुहोस्, पढिसकेपछि त्यो विद्यार्थीलाई नेपालमा आएर काम गर्ने वातावरण क्रिएट गर्नु पऱ्यो। इन्भेस्टमेन्ट गभर्मेन्टले गर्ने, सरकारले लगानी गरेर 100% लगानी गरेर पठाउने र त्यहाँ लगानी गरिसकेपछि उसले देशमा आउनु पऱ्यो, त्यहाँको नागरिकता नपाउने, देशमा आएर उसले त्यो इन्जिनियरिङ फिल्डमा काम गर्छ, मेडिकल फिल्डमा काम गर्छ र देशको लागि उसले के गर्छ, इन्कम जेनेरेट गर्छ, यहाँ डेभलपमेन्ट हुन्छ। यो कहाँबाट भयो भने चाहिँ कोरियाको जब वार भयो नि, दुईवटा कोरियाको वार भइसकेपछि अब त्यहाँको मान्छेहरूले त जमिन हुँदैन, जमिनभन्दा माथि चाहिँ सब खान सिके, त्यहाँबाट उनीहरूको चाहिँ त्यो फुडिङ हेबिट चाहिँ डेभलप भएको। कोरियन वार भइसकेपछि के भयो त भने कोरियाका चाहिँ जनताहरू जर्मन गए, बाहिर गए, त्यहाँबाट उनीहरूले मेकानिकल इन्जिनियर धेरै कुरा सिके, IT सम्बन्धी, इन्जिनियर सम्बन्धी, अनि आएर आफ्नै देशमा उनीहरूले काम गर्न सुरु गरे। त्यसपछि अहिले इलेक्ट्रोनिक र आइटीमा हेर्ने भने तपाईँले इन्जिनियर हेर्नु त्यो धेरै अगाडि भएको छ। हो, त्यो हाम्रो देशमा लागु हामीले गर्ने कि नगर्ने त्यो कुरामा मलाई लाग्छ फोकस गर्नुपर्ने कुरा त्यही हो। त्यसले गर्दाखेरि माथिको उसमा पढ्न पठाउने भनेको तपाईँको जेनरल एजुकेसन पढ्न बाहिर पठाउने होइन, जेनरल एजुकेसन नेपालमै एभाइलेबल छ, बाहिर टेक्निकल पढ्न पठाउने यहाँभित्र त्यो गभर्मेन्टले त्यहाँको गभर्मेन्टसँग के गर्नुपर्छ त्यो किसिमको नेगोसिएसन एग्रिमेन्ट गर्नु पऱ्यो कि हामी फुल इन्भेस्टमेन्ट भयो बाहिर पढ्न पठाउँछौँ, तर त्यो विद्यार्थी त्यहाँ पाउँदैन, यहाँ आएर उसले फिर्ता आउनुपर्ने। त्यो भयो भने चाहिँ अलिकति केही सुधार आउँछ र देशको इकोनोमी पनि बढ्ने हो, देशमा अलिकति टेक्निकल पढ्छ, जो मान्छे बाहिर पढेर आउँछ उसको अन्डरमा यहाँ अर्कोले सिक्छ, ऊ पनि त्यो अनुसारको स्पेसलाइज हुन्छ जस्तो मलाई लाग्छ। अब अर्को कुरा इन्भेस्टमेन्टतिर मैले जान खोजेँ, जस्तो पब्लिक इन्भेस्टमेन्ट। अब हाम्रो देशमा नेताजीहरूको धेरै कुरा म गर्न चाहँदैन। अहिले सोसल साइटमा कुनै एउटा नेताजीको फोटो राखेर उहाँले धेरै राम्रो काम गर्नुभएको छ लेख्यो भने म गाली खान्छु धेरै, यो हामी सबैले देखेको कुराहरू हो। र अहिले बालेनको फोटो राखेर धेरै राम्रो काम गरेको छ, सबैले स्याबासी दिन्छ। त्यो के भयो भनेपछि बालेनले केही पनि गरेको होइन, बालेनले गर्नुपर्ने काम मात्रै गर्दै हो। सिद्धान्त, नियतसङ्गत, नीतिसङ्गत जुन काम गर्नुपर्ने हो नि एउटा ब्युरोक्रेसीले एउटा नेताले गर्नुपर्ने काम हाम्रो रुल गरेको नेताले नगरिदिएको, उसले गरिदिएको, त्यति मात्रै काम हो। अनि त्यति मात्रै काम गरिदिएको हुनाले उसको वाहवाह भयो भनेपछि त चुनाव जित्न गाह्रो हुन्छ नि त। चुनाव जित्न के गर्नु पर्यो त? जुन काम जनताको लागि गर्नुपर्ने काम हो, सुशासन भयो अनि डेभलपमेन्ट सम्बन्धी कामहरू जुन अन्य दलका नेताहरूले गर्न सकेन, तपाईँले त्यो काम गर्दै गर्दै र जनताको चाहिँ डोर टु डोर त्यसको मेसेजहरू कम्युनिकेट गर्न सक्यो भने त सजिलैसँग चुनाव जित्न सकिन्छ नि।
भन्दो रहेछ। त्यसको आमा बुवाले भनेको नपत्याउने, सरले भनेको पत्याउने भएछ त्यो। त्यसपछि त्यसको आमा बुवा त्यो स्कुलमा गएछन्। तपाईँले मेरो बच्चालाई गाजियाबादमा ताजमहल पर्छ किन भन्नुभयो, ताजमहल त आगरामा पर्छ भनेर भन्दाखेरि तपाईँले मेरो स्कुलको बच्चाको फी तिर्नै भएको छैन, अनि म किन पढाउने त्यसलाई सही शिक्षा भनेर उत्तर दिएछ त्यो सरले, त्यो स्कुलको व्यवस्थापनले त्यस्तो उत्तर दिएछ। नेपाली कम्युनिस्ट आन्दोलन पनि कतै हामी सरका नारा, भाषण, आन्दोलन, कम्युनिस्ट आन्दोलन भनेर अगाडि बढिरहेको सन्दर्भमा कतै त्यो दिल्लीको विद्यालयले पढाएको शिक्षा जस्तै त छैन। हामी कतै विप्लव कमरेड जस्तो ऊर्जावान क्रान्तिकारी व्यक्ति नेपाली क्रान्ति कम्युनिस्ट आन्दोलनको क्रान्तिमा सामेल भइरहेको अवस्थामा केपी कमरेड जस्ता जडसूर्तवादी पनि यही कम्युनिस्ट आन्दोलनको अगुवाई गरिरहेको यो सन्दर्भमा हामीले कम्युनिस्ट आन्दोलनलाई सही बाटोमा अगाडि लैजान तपाईँ हामी हाम्रा प्रयत्नहरू के भइरहेका छन्, यसलाई सही बाटोमा हामीले अगाडि डोर्याएर लैजाने कि कलकत्ताको इतिहास पढ्ने स्थिति।
लोकसेवा, शिक्षक सेवा आयोग तथा विभिन्न ब्याङ्कहरूको अनलाइन फारम भरिने।
देशैभरिका चर्चित लेखकहरूका नयाँ तथा पुराना पुस्तक पाइने।
खेलकुद तथा स्टेसनरी सामग्री सुपथ मूल्यमा उपलब्ध गराइने।
सुदूरपश्चिम प्रदेशको सबैभन्दा विश्वसनीय स्थान
समर्पण पुस्तक पसल, धनगढी, कैलाली।
धनगढी रङ्गशालाबाट 100 मिटर पूर्व केएमसी जाने बाटोमा।
सेवाको मौका अवश्य दिनुहोला।
हामीले केही नयाँ कुरा संश्लेषण गर्छौँ या नयाँ थ्योरीहरू अगाडि सार्छौँ या केही नयाँ विधिहरू तय गर्छौँ या बाटो मार्गहरू खोज्छौँ भने पनि त्यही वरिपरिकै एउटा स्रोतबाट या आधारबाट हामीले सोच्ने, हाम्रो बेस पनि त्यही हुन्छ, हाम्रो सोर्स पनि त्यही नै हुन्छ भन्नुहोस् न। किनकि कुनै पनि ज्ञान भनेको एकाएक जन्मिने कुरा होइन, त्यो निकै लामो प्रोसेसबाट होइन प्राप्त हुने कुरा हो भन्नुहोस् न। र सुरुमै ज्ञान संश्लेषण गरेर हिँड्ने कुरा पनि होइन जस्तो लाग्छ भन्नुहोस् न। कुनै पनि सभ्यताको विकास पहिले नै एउटा मार्गचित्र सबै ठ्याकठुक्कै पारेर अनि त्यहाँबाट हिँड्ने कुरा होइन, त्योमा मोटामोटी त्यसको समाधानको लागि चाहिँ कदम चाल्ने हो होइन। समस्या देखिसकेपछि बुझेपछि त्यसको समाधानको लागि हामीले पहिलो कदम चाल्ने एउटा चाहिँ आँट गर्ने कुरा हो, सुरु गर्ने कुरा हो। र त्यसले बिस्तारै परिपक्वता, त्यसले चाहिँ बिस्तारै तपाईँको चाहिँ बहुआयामिकता, त्यसले बिस्तारै समग्रता पनि लिँदै जान्छ र एउटा निष्कर्षमा पुगेपछि मात्रै संश्लेषण हुने कुराहरू हो। आजका जति पनि देशहरू विकसित हौँ भन्छन् या त्यहाँको हामी सभ्यताको कुरा गर्छौँ, अर्थतन्त्रको कुरा गर्छौँ, राज्यको स्थिरताको कुरा गर्छौँ, यी सबै कुरा त्यही प्रक्रियाबाटै यहाँसम्म आएको कुरा इतिहासपट्टि हामी सबैलाई राम्रोसँग थाहा छ। नेपाल ढिलै भए पनि त्यो प्रक्रियामा अग्रसर भइरहेको जस्तो हामीलाई लाग्छ। हामी धेरै हैरान पनि किन छैनौँ भन्दाखेरि यो हैरानीको पाटोबाट सोच्ने कुरा त्यति उचित होइन। यो त तपाईँको के हो भने एउटा प्रसव जस्तो पनि हो एक प्रकारले भन्नुहुन्छ भने सबैलाई कठिनाइको महसुस हुनु, सबैलाई समस्याको अनुभूति हुनु भनेको समाधानको एउटा होइन मार्गतिर अगाडि बढ्नु पनि हुन्छ जस्तो लाग्छ सकारात्मक ढङ्गले सोच्दाखेरि। किनकि यहाँ त अनौठा अनौठा कुराहरू छन्। तपाईँले आर्थिक क्षेत्रबाट विश्लेषण गर्नुभयो भने पनि हामीलाई एकदम मन थाम्ने गाह्रो हुने जस्तो कुराहरू छ। सामाजिक क्षेत्रबाट हेर्नुभयो भने पनि एउटा तपाईँको उथलपुथल छ। राजनीतिक क्षेत्रबाट हेर्नुभयो भने पनि चित्त बुझाउने ठाउँ एकदम कम जस्तो देखिन्छ। इन्टरनेसनल्ली हेर्नुभयो, अन्तर्राष्ट्रिय कूटनैतिक सम्बन्धबाट हेर्दा नेपाल एकदम कमजोर जस्तो हामीलाई अनुभूति हुन्छ। शिक्षाबाट हेर्दा जताकतैबाट हेर्नुभयो भने यसका कमी कमजोरीहरूको कुराहरू आइरहेका छन्। यहाँ जब रमाइलो कुरा पनि सुनाउनु भयो होइन, यहाँ एकजना साथीले भन्नुभयो नि त म गइहाल्छु भन्नुभयो एकजना मित्रले भनेर हाम्रो कुन अर्थशास्त्रीले सुनाउनु भयो होइन। अब छोराछोरी गइसके त्यसपछि म पनि अब जाने भने जस्तो त्यो त मैले सुनाउनु भयो एकजना सचिवले, सानोतिनो मान्छेले होइन। अस्ति काठमाडौँ मेरो अन्तर्क्रिया व्यापक चलिरहेको छ, अहिले आइ पनि राख्नु भएको छ। केही सायद उहाँहरूको एउटा सुझाव दिने मनसाय पनि छ, सकारात्मक ढङ्गले नै आइराख्नु भएको छ, हाम्रो कुरा भइरहन्छ। एउटा सचिव स्तरको मान्छेले बडा मजाले भन्नुभयो कि मेरो छोरी त अस्ट्रेलिया छ, छोरो चाहिँ उता युरोपतिर छ सर, अब मेरो बाँकी चाहिँ धेरै मात्रै 2-3 वर्ष छ, त्यो सकेपछि म पनि जाने हो सर, यता पनि बस्नु जाने मजाले कि त्यहाँ फेरि कुनै पीडा पनि छैन। यस्तो हुन्छ नि अब बेकार भयो अब जानु पऱ्यो दुःख लाग्छ भन्ने पनि होइन कि ठिक छ यो अब उतै जाने हो।
भन्दै भन्दै कस्तो मनोभावना व्यक्त गर्ने जस्तो लाग्यो मलाई भन्नुहुन्छ नि, सर पनि जाउँ त यहाँ किन बस्नुहुन्छ र भनेर होइन। रमाइलो हो। यहाँ पनि तपाईँहरूले भन्नुभयो नि यसो सुन्दाखेरि होइन कि तपाईँहरूले चाहिँ भन्नु न यस्तो छ। एकजना अब यहाँ हाम्रो लास्ट एउटा हाम्रो चाहिँ अहिले युवा प्रोफेसरले पनि यहाँ भन्नुभयो होइन, यस्तो भन्ने पनि आउनु भएको छ मसँग, सर अब कति हैरान गर्नुहुन्छ, लडाइँको कुरा, बन्दुकको कुरा, क्रान्ति विद्रोह गर्दा गर्दा वाक्क भयो सर, अब त यसो गरौँ एउटा कम्पनीलाई दिउँ देश पनि भन्ने मान्छे पनि आउनु भएको छ होइन। कम्पनी बनाउने, कम्पनीले चलाओस् न यो देश, नेताहरू कोही सफल देखेनन्, यो पनि छ। अर्को के छ त भन्दा एकजना अब हाम्रो त पर्साई भन्ने उटपटाङ भाषण गर्दै हिँड्ने मान्छे हुनुहुन्छ, जे पनि गरिरहेका छन् होइन, उनले पनि के भन्यो भन्नुहुन्छ भने भयो अब भारतलाई दिउँ देश त पनि भन्यो भन्नुहोस् न होइन, भने नि त भाषणमै। यो यस्तो खालको प्रतिक्रियात्मक चाहिँ एउटा चिज छ यहाँ। सेनाकै कुरा पनि नेपालमा यति सेना चाहिँदैन भन्ने पनि छ, यतिका सेना किन राख्ने भन्दा भन्दै भयो यो सेनाको काम छैन, अब अमेरिकालाई दिए हुन्छ ब्यारेकहरू भन्ने पनि छ। अमेरिका पनि एकदम यही मौका छोपेर बसिरहेको छ र कुन दिन तपाईँको अमेरिकन आर्मीलाई होइन काठमाडौँको चाहिँ त्रिभुवन हवाई अड्डामा झार्ने भन्ने तयारीमा जुटिरहेको छ। यी सबै कुराहरू हामी देख्छौँ नि त, भनेपछि यी छन् मेजर कुरा होइन, यो त प्रतिक्रिया हुन्, यसलाई हामीले किन अनौठो रूपमा लिएका छैनौँ होइन। अब शिक्षाकै कुरा पनि यहाँ हाम्रो निजी क्षेत्रको साथीले सुनाउनु भयो होइन, हामीले त एउटा गुणात्मक शिक्षा अथवा नयाँ त भाइब्रेट त गरेकै छौँ नि, अनि फेरि तपाईँको चाहिँ हामीलाई नै गाली छ आदि इत्यादि छ होइन। सरकारी एकजनाले त्यो पनि भन्नुभयो नि, यो सबै निजी क्षेत्रले गर्ने हो भने त सरकारी ढ्यामढुम युनिभर्सिटी टियु पनि निजी क्षेत्रलाई दिए हुन्छ नि भन्ने पनि त आएको थियो नि त, हामीले नै रोकेको त्यो फेरि अब जे होला पछि हामी बहस गरौँला होइन। टियुलाई तपाईँको चाहिँ विश्व ब्याङ्क अन्तर्गत हस्तान्तरण गरिदिने भन्ने बहस आयो, हामीले त्यसलाई अब्जेक्सन गर्यौँ, त्यो हुँदैन भनेर भन्नुहोस् न। यी सबै कुराहरू छन् भने यी के हुन् त भन्दाखेरि अप्ठ्याराका प्रतिक्रियाहरू हुन्। त्यसमा कैयौँ कुरा सत्य पनि छन्, कैयौँ तपाईँको चाहिँ एउटा मतलब मान्छेको ऊ पनि छ, कैयौँ यसका चाहिँ र्युमरहरूबाट प्रभावित भएका कुरा पनि छन्, जानेर नजाने तथ्याङ्क आदि इत्यादि सबै हेर्छ पनि मान्छेले, त्यो पनि छ। तर अब सबैबाट हामीले हेर्ने कसरी हो त भन्दाखेरि हामीले कमरेडले भने जस्तो we have to do something new भन्ने हुन्छ नि। हामीले चाहिँ अब यहाँ हामीले हेरेको के हो भने तपाईँहरू सबैले भने जस्तै केही नयाँ चिज त हामीले सोच्नुपर्छ होइन। अलिकति हामीले परिस्थिति जसरी गइराखेको छ त्यसैमा त्यही वरिपरि तपाईँको चाहिँ घुमेर पनि हुने जस्तो देखिँदैन, अथवा त्यो तपाईँको चाहिँ त्यहीमा सन्तुष्ट भएर बस्ने स्थिति पनि छैन। त कसरी सोच्ने हो त भने तपाईँले भन्नुभएको जस्तो हामीले अहिले कसैको आलोचना धेरै हेरियो कि राजनीतिमा पनि अब आलोचना तपाईँले भने जस्तो कस्तो भइसक्यो भन्दाखेरि आलोचनाको बाढी छ अहिले भन्नुहोस् न। राजनीति भनेको आलोचना, भाषण भनेको आलोचना, यो सबै हामीले गर्नु पनि हामी माओवादी फेरि सबभन्दा बढी हामी आफैलाई पीडा हुन्छ अहिले, अरूलाई भन्नु पनि केही छैन कि होइन। अरू कुनै एमाले काङ्ग्रेस आदि तिनले बिगाएर यो पनि हामीलाई भन्नु छैन हेर्नुहोस्, किनकि हामीले त यस्तो गरिसक्यौँ। बाबुरामजी अब एउटा योग्य बुद्धिजीवी, पढेको लेखेको, प्रचण्डजी पनि टाठे, किरणजीहरू, बादलजीहरू सबैलाई हेरेर हामी युवाहरू लाग्यौँ हेर्नुहोस्। र हामीले गर्ने नगर्ने सबै चिज गरेर भ्याइ पनि सक्यौँ कि यो देशमा हामीले गर्न बाँकी। यो उमेरमा म आउँदाखेरि म 16-17बाट पोलिटिक्समा आएको विद्यार्थी सङ्गठनमा, रोल्पामा त्यति बेला पञ्चायत व्यवस्था हुँदै रोल्पाको म अध्यक्ष पनि भएँ। हामी सबै तपाईँ यहाँ मेरो एजका मभन्दा अगाडि तपाईँहरू सबै लाग्नु भएको छ कुनै न कुनै जुनसुकै होला, तपाईँ सबै एउटा सिम्पेथाइजर रूपमा भए पनि सङ्गठित भए पनि गरिरहेर आउनुभएको छ। नयाँ आउने भाइ बहिनीहरू कमरेडहरू पनि कोहीले 15-20 वर्ष 30 वर्ष लागि नै सक्नुभयो, आउँदै गरेको पनि 2-4 वर्ष हामी सबैले भोगिसकेका छौँ भन्नुहोस् न। त हामीले त सबै गऱ्यौँ, हामीले स्कुलिङ गऱ्यौँ, साम्यवादको आदर्श पढ्यौँ, समाजवादको पढ्यौँ, डेमोक्रेसीको पढ्यौँ होइन, त्यसै राजनीतिक स्वतन्त्रताको कुरा गऱ्यौँ, आर्थिक उन्नतिका कुरा, शिक्षाको कुरा, सारा कुरा गर्दै होइन हामीले चाहिँ स्पिच मात्रै सुनेनौँ होइन, हामीले प्रशिक्षणहरू लियौँ, त्यसपछि गएर भूमिगत जीवन बितायौँ, जेल परियो, नेल खाइयो, बन्दुक बोकियो, लडियो होइन, घाइते भइयो, शहीद भइयो, बलिदान गरियो, यही वृत्तान्त हामीसँग छँदैछ। र हामी सत्तामा पनि गयौँ, प्रधानमन्त्री पनि पायौँ होइन, देश पनि जिम्मा पायौँ, तर हाम्रो देश चाहिँ एउटा गोलचक्रमा फसिराखेकै छ। के हो यो? यो कुरा त एउटा छ नि त। अब कसैलाई सराप्ने कुरा भन्दा पनि यहाँ नेपाल अल्मल्लीको कहाँ हो, नेपालको राजनीति अल्मल्लीको कहाँ हो, नेपालको नेताहरू अल्मल्लीको कहाँ हो, अथवा नेपालले चाहिँ एउटा बाटो पहिलाउन नसकेको कुरा, यो चाहिँ हामीलाई एउटा छलफल गर्न मन लाग्यो। अथवा हामी आफैलाई पनि हेर्नुपर्ने के, हामी पनि त तपाईँको 2 वर्षको प्रतिबन्ध झेल्यौँ, फेरि हामी आइरहेका छौँ, अहिले फेरि चुनावमा जाने कुरा गर्दैछौँ, अथवा अर्को विद्रोहको कुरा आदि इत्यादि यो सबै चलिरहेको छ नि नेपालमा। त यो कुरा हो के भन्ने कुराबाट हेर्दा हामीलाई गम्भीर ढङ्गले एउटा महसुस के भएको छ भने नेपालले राजनीतिक क्षेत्रमा प्रगति गरेकै हो। यो कुरालाई हामीले यसरी हेर्नुपर्छ, 2-3 च्याप्टरमा हेर्नुपर्छ भन्ने छ कि राजनीतिक क्षेत्रमा नेपालले ढिलै भए पनि प्रगतिको मार्ग समातेको हो।
यो तपाईँको 6 सालको विद्रोहको कुरा गर्नुहोस् या 46 सालको प्रजातान्त्रिक आन्दोलनको कुरा गर्नुहोस् या त्यो त्यति बेला सबै मिलेर पञ्चायतको लागि फालेर ल्याउने कुरा गर्नुहोस् या 64 पछि गणतन्त्र आउने कुरा गर्नुहोस्, राजनीतिक क्षेत्रको एउटा कोर्स हेर्नुभयो भने त्यति धेरै निराशाजनक चाहिँ होइन। यो एउटा प्रगतितिर आएको हामीले देख्छौँ। किनकि युरोपमा इतिहास तपाईँ हामीभन्दा 100-200 वर्ष अगाडि फ्रान्सेली क्रान्ति भयो होला, तपाईँको चाहिँ जर्मन क्रान्ति भयो होइन, त्यसै अमेरिकन क्रान्ति भयो, अमेरिकाले पनि क्रान्तिकै बाटोबाट आएको हो। यी सबै कुराहरू हामीले हेर्दा के देख्छौँ भने उनीहरूले अलिक पहिला राजनीतिक कोर्सहरू पुरा गरे होलान् होइन, हामीले अलिक पछि गऱ्यौँ, त्यो कुरा त छ। हाम्रो आफ्नो समाजको विकासको कुराले पनि त्यो निर्धारण गर्ने भयो। त्यहाँ राजनीतिक क्षेत्रमा हामी धेरै निराश हुनुपर्ने कुरा हामी देख्दैनौँ। अघि कम्युनिटीले भन्नु साथीहरूले भने जस्तो अब अलिकति केही चुहे फेरि यसले पनि हामीलाई ज्ञान चाहिँ दिएको छ होइन। यो तपाईँको गणतन्त्रपछि हाम्रो सिस्टम कहाँनिर अल्मलिएको छ या कम्प्लिट नभएको कुरा कहाँनिर छ भन्ने कुरा छ फेरि त्यहाँ यो कम्प्लिट भएको छैन। एउटा कोर्सको हिसाबले पनि हामी त्यो देख्छौँ, जसले गर्दाखेरि धेरै ठुलो हामीले अस्थिरताको मार खेप्नु परिरहेछ कि। अब यहाँ भन्नुहोस् न, वर्ष वर्षमा सरकार परिवर्तन भइरहेछ, त्यसले यति ठुलो लस गरिराखेको छ हामीलाई। हेर्नुहोस् है, अहिलेको अर्थतन्त्रको डामाडोल हुनुको पछाडि पनि भन्नु त आर्थिक कोणबाट पनि यसलाई व्याख्या गर्न सकिन्छ, तर म चाहिँ के ठान्दिनँ भने त्यो आर्थिक कुरा मुख्य होइन, राजनीतिक कोर्स नै नेपालमा एकदमै अस्पष्ट र भ्रामक भयो क्या। कोही मान्छे पनि शान्त छैन नि त। अब एक एक वर्षमा सरकार प्रधानमन्त्री फेर्दाखेरि कम्तीमा पनि हजारौँ अधिकृतहरू प्रभावित हुन्छ। राजनीतिक नियुक्ति त यसै प्रभावित हुन्छ होइन, राजनीतिक नियुक्ति बाहेकको इन्टेलेक्चुअलहरू, व्यवसायीहरू, त्यसपछि गएर तपाईँको विभिन्न क्षेत्रमा काम गर्ने विज्ञहरूको दिमाग पुरै गिजोलिन्छ कि कोही पनि शान्त हुन्न। अब खर्च पनि कति हुन्छ भन्नुहुन्छ भने अरबौँ रुपियाँ हाम्रो के हुन्छ भन्दाखेरि नयाँ सरकार बनाउनेमा हाम्रो खर्च हुन्छ हरेक 4-4 5। अब अहिले केपीजी आउनु भएको छ, दुईवटा पार्टी मिलेपछि त्यस्तो त कति भयो कति भयो होइन। माओवादी र एमाले लगभग दुई तिहाईमा जाँदाखेरि मान्छेलाई होइन शान्तिको एउटा प्रक्रिया जान्छ कि भन्ने आशा लागेकै थियो। हामीलाई त्यति बेला प्रतिबन्ध लाग्यो, फेरि प्रतिबन्ध भने केपी ओलीकै सरकारले लाग्यो, जेसुकै भए पनि हाम्रो सङ्घर्ष पनि अलिकति भयो, त्यो जे होला लाग्यो। त्यति बेला माओवादीका कैयौँ युवा साथीहरूले मलाई खबर पनि पठाउनु भएको थियो, वार्ता गर्नु पऱ्यो दाइ, आउनु पऱ्यो, अब 20 वर्ष जान्छ न्यूनतम पनि होइन, यो कम्युनिस्टहरूको चाहिँ नेतृत्वमा सरकार 20 वर्ष जान्छ। त्यसैले यही भित्र अघि यहाँ भन्नुभएको जस्तो यही भित्र आउनु पऱ्यो, बरु आफ्नो सही विचारहरू राख्नु पऱ्यो, यही कोर्समा जानु पऱ्यो, अर्को बाटोबाट अहिले सम्भव देखिँदैन भन्ने थियो। तर त्यो भनेको 2 वर्ष 1 वर्ष नबित्दै डामडुम गयो हेर्नुहोस् न होइन। र पछि उहाँहरूले भन्नुभयो होइन तपाईँहरूकै ठिक रहेछ भन्ने कुरा पनि जेसुकै होस् होइन। अब त्यसो अहिले कङ्ग्रेस र एमालेको सरकार बनिएको छ, बनेको कति समय भएको छैन, थोरै छ, तर यो आजै जान्छ भोलि जान्छ भन्ने भयो। हिजो पनि तपाईँहरूले सुनिहाल्नुभयो होइन, डेली जस्तो छ होइन कि केपी ओली र केही कङ्ग्रेसको नेताको काम के छ भने यो सरकार टिक्छ भन्ने भन्दा अर्को भाषण छैन। अब प्रचण्ड कमरेड र अरू केही कमरेड काङ्ग्रेसकै शेखर कोइराला लगायत के छ भने यो जतिखेर पनि जान सक्छ भन्ने छ। अब सरकारमै सहभागी भएको दलको अर्को एउटा महत्त्वपूर्ण नेता के भन्नुहुन्छ, यो सरकार जान्छ जान्छ रहन्न भने जस्तो। अब प्रतिपक्षले त भन्ने नै भइगयो, 80वटा सिट 80वटा संसद देखाइसक्नुभयो भन्ने कुरा साइकोलोजिकल्ली त्यो कति मिल्छ मिल्दैन त्यो छुट्टै कुरा हो। अस्ति प्रचण्ड कमरेडको नेतृत्वमा संसदीय दलको कार्यालयमा 80 जना रापरबाट खाराखोरो सबै बसेर हामी 80 जना छौँ भनेर देउबाजीलाई एउटा सन्देश होइन, केपीलाई छोड्यो भने हामी सबै 80 भने जस्तो त भयो नि त त्यो, भनेपछि एउटा साइकोलोजी त्यो गइरहेको छ। अब त्यो सुनेर एमाले सुतेकै छैन जस्तो लाग्छ मलाई होइन। एमालेको निद्रा यसरी हराम भएको होला कि शेरबहादुरका राति बिहान फोन गएर हेर्न जाने को को मान्छे गएको छन् त्यहाँ, सायद अब त्यो एमालेको ठुलो शक्ति काङ्ग्रेस र शेरबहादुरलाई हेर्नै ठिकै छ जस्तो लाग्छ अहिले। कोही पसिहाल्यो कि त्यहाँ आज के कुरा गर्यो भन्ने तनाव भइ नै सकेको छ। अब यो सबै हेर्दा कस्तो देखिन्छ भने राजनीतिलाई यस्तो भयो त, अब त मान्छे त कोही पनि शान्त छैन। अनि के गर्छु भन्ने जोस भएको तपाईँको अधिकृतहरू या प्रशासकहरू पनि होइन एकदमै छिटै नै तपाईँको पानी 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 हुने जस्तो कि निराश हुने स्थिति छ भन्नुहोस्। व्यवसायको कुरा पनि त्यही हो, तपाईँहरूले यहाँ भन्नुभयो एकजना व्यवसायी साथीले आफ्नो मैले यसो लगानी गरिरहेको छु आदि इत्यादि गरिरहेको छु यस्तो छ होइन, इन्टरप्रेनरहरूको हालत भनेपछि यो सबैबाट हेर्दाखेरि कस्तो देखिन्छ भने अब काठमाडौँमा कैयौँ मान्छेले भने कि एकजना साथीले भन्नु कि म चाहिँ लगानी गर्ने भनेर आएको, एकैचोटि 3 करोड घुसमा आयो, मैले चाहिँ प्रोजेक्ट पेस गरेपछि सब प्रशंसा त गर्यो, एकदम ठिक हो, यो हाम्रो देशमा सम्भावना छ, यसको स्रोत छ, सारा छ, गर्नुहोस् भने र अलिकति सिरियस गफ गर्नुको लागि म कहाँ आउनुहोस् भनेर एउटा होटलमा बोलाएर ल यत्रो प्रोजेक्टमा तपाईँलाई यति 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 बराबर एक वर्षमा यति फाइदा हुन्छ, अरबमा फाइदा हुन्छ तपाईँलाई, त्यसो भयो भने हामी मिलाइदिन्छौँ, तर सुरुमै हामीलाई चाहिँ 3 करोड चाहियो। त्यसले भन्यो कि म 3 करोड यहाँ लगानी घुस खुवाउनु भयो, 3 करोड त म अर्को देशमा उद्योग खोल्छु नि, 3 करोड खर्च गरी गरी त्यो हुने हो कि होइन, फेरि अर्को सरकार आउला, अर्कोले भन्ला, अर्को पार्टी भनेर चाहिँ यो झन्झटमा म फसिन दाइ भन्नुहुन्थ्यो कि भर्खरको यङ नै हो होइन। त मान्छेको यो स्थिति छ हालत, लगानी गर्न चाहनेको पनि त्यो छ, अर्को ब्याङ्कमा तपाईँ पुँजी थुप्रिएको छ, एकातिर पुँजी थुप्रिएको छ, अर्को चाहिँ व्यवसायीहरूले ऋण पाइरहेको छैन, कत्रो ग्याप छ भन्नु न। राज्यले मस्त मध्यस्थता गर्न सकेको छैन होइन। बजारमा पुँजी एकदम छैन, तपाईँहरू सबैलाई थाहा भइसक्यो बजारमा पुँजीको अभाव छ अहिले भन्नुहोस् न, एकातिर थुप्रिएको छ। यस्तो जो खालको स्थिति छ योबाट हामी के देख्छौँ भने नेपालमा राजनीतिक स्थिरता नहुनु हाम्रो निम्ति भयङ्कर ठुलो एउटा चाहिँ नकारात्मक पाटो हो। यसको प्रगति त भएकै छ, गणतन्त्रसम्म आउनु भनेको अब कसैलाई चोट परेको छ, फेरि अब यहाँ दरबारका मान्छेहरू राजावादीहरू यहाँ तपाईँको चाहिँ हिन्दूको कुरा पनि गर्नुभयो नि, 82% अथवा 90% हिन्दूहरू छन् भन्ने कुरा एउटा भावना छ त्यहाँ, त्यो कुरा होला नि, मलाई त भन्नै हुन्छ, कहिले कुरा पनि भइरहन्छ होइन। यहाँ भीमरावलाई त मान्छेले दरबारतिर जान थालिसक्यो भनेर हल्ला के छ त्यो छुट्टै कुरा हो। तर जे होस् होइन, कम्तीमा नेसनलिजमको क्वेसनमा त राष्ट्रको कुरामा त प्यालेसले होइन मोनार्कीले चाहिँ ठिकै रोल गरे हो नि, पहिला महेन्द्रले त राम्रै गरे भन्ने तर्कहरू पनि छन् अहिले। सोध्दै सोध्दै कहाँसम्म आइसक्यो भन्दा यो बेकार भन्नुमा 47 सालमा जाउँ भन्ने तर्क पनि आएको छ। 47 सालले मात्रै पुग्दैन भन्ने एकजनालाई के पनि भनिसक्यो बुद्धिजीवीले भन्नु छ भने होइन 47 47 होइन 19मै जाउँ भन्ने पनि यहाँ छ। हेर्नुहोस् है, 19 भने त अनौठो कुरा हो नि, मान्छेको त्यो मनोबल त उठ्यो नि त, जेसुकै भए पनि 19मै जाउँ, महेन्द्र जस्तो चाहियो भन्ने पनि छ नि त। यी सबै कुराहरू भइराखेकै छ। तर ती कुरा त के हुन् भन्नुहुन्छ भने समस्या आएपछिका चाहिँ प्रतिक्रियाहरू हुन्। कोर्सको हिसाबले जनतालाई होइन सार्वभौम सत्ता सम्पन्न गर्दै जाने, जनतालाई शक्तिशाली बनाउँदै जाने, सशक्तिकरण गर्दै जाने, सबै नागरिकहरूले चाहिँ आफ्ना क्षमतालाई सदुपयोग गर्न सक्ने, प्रयोग गर्न सक्ने सिस्टमको विकास गर्ने कुरा नै मेजर कुरा हो। त्यस हिसाबले हामी अगाडि बढिरहेको कोर्स चाहिँ एकदमै नकारात्मक भन्न त मिल्दैन, तर के कुरा छिटोभन्दा छिटो नेपालले चाहिँ पुरा गर्नुपर्ने देखिन्छ। जो कुरा यहाँले राख्नुभयो नि, एउटा अलिकति शासकीय स्वरूपमा चेन्ज गरेर लिएर हुन्छ कि व्यवस्थापकीय प्रणालीमै चेन्ज गरेर हुन्छ कि होइन, कानुनमा संशोधन गरेर हुन्छ कि संविधानमा संशोधन गरेर हुन्छ कि, यो चाहिँ हामीले तिनवटा हाम्रो तर्फबाट हामीले के भनेको छौँ भने संविधान संशोधन गरे पनि, त्यसपछि गएर जनमत सङ्ग्रह गरे पनि, त्यसपछि चुनावै भए पनि, सङ्घर्षै भए पनि एउटा कोर्स चाहिँ नेपालले चाहिँ पुरा गर्नुपर्छ। राजनीतिक स्थिरता कम्तीमा 4-5 वर्ष राज्य ढुक्कै चल्ने खालको वातावरण चाहिँ नेपालमा आवश्यक भयो। त्यो एउटा कन्सेप्ट, एउटा दृष्टिकोण सहितै, त्यो तपाईँको फेरि त्यत्तिकै कानुनको कुरा मात्रै पनि होइन, एउटा कस्तो संरचना त भन्ने कुराहरू पनि आउँछ कि। राज्यको बहस त त्यसै त हुँदैन, संसारमा जति पनि बहस भइरहेछन् यो कुरा चाहिँ असल ट्रम्पकै कुरा पनि यहाँले गर्नुभयो होइन। ट्रम्पले भाषणै के गर्यो भन्दा अब अमेरिकाको लागि स्वर्ण युग चाहिँ सुरु भयो भनेर भाषण गरे होइन। अर्को के अरे बाइडेनका मान्छेहरूले के भन्यो भन्दा अब अन्धकारको युग सुरु भयो अमेरिका। हेर्नुहोस् है, त्यही पनि छ बहस होइन। ट्रम्पले यो अतिमा एकैचोटि दनादन तपाईँको 5वटा होइन थुप्रै तपाईँको चाहिँ उसले चाहिँ के अरे आदेश गरिसक्यो, 100वटा एकैचोटि अमेरिकन हिस्ट्रीमा होइन 100वटा आदेश ट्रम्पले एक दिनमा जारी गरे भन्नुहोस् न। र त्योमा उल्टा पाल्टा कैयौँ कुराहरू यस्ता छन् कि अस्ति भर्खर बाइडेनले तपाईँको क्युबालाई ऊबाट हटाएका थिए तपाईँको आतङ्ककारी सूचीबाट, अब आउने बित्तिकै ट्रम्पले चाहिँ थुपरिहाल्यो फेरि भन्नुहोस् न, त्यो हुँदैन, त्यो बाइडेन सबै खारेज। भनेपछि यस्तो टाइपको विश्वव्यापी बहस छ होइन। डेमोक्रेसी के हो भन्ने बहस ठुल्ठुलो चलिरहेको छ कि यो त एउटा भयो। तर पनि नेपालको हकमा अहिले डेमोक्रेसीको मापन हामीले कहाँनिर गर्नुपर्ने देखिन्छ भने यो तपाईँको चाहिँ स्थिरतामा गर्नुपर्ने देखिन्छ कि। डेमोक्रेसीका विभिन्न क्यारेक्टर होला, अमेरिकाले गर्ने डेमोक्रेसीको व्याख्या छुट्टै छ है। यो चाहिँ हामीले उसलाई पानामा हामी चाहिँ क्याप्चर गर्छौँ भन्यौँ, ग्रिनल्यान्ड क्याप्चर गर्छौँ भनिरहेको छ, क्यानाडालाई एउटा स्टेट बनाउनु पऱ्यो भनिरहेको छ, वर्ल्ड वाइड बिजनेसमा चाहिँ अमेरिकनहरूको डलरलाई चाहिँ घटाउन पाइँदैन भनेको छ, ब्रिक्स मुद्रा करेन्सी इन्टरनेसनल एक्सचेन्जमा चाहिँ त्यो गर्न पाइँदैन, ब्रिक्सलाई चाहिँ जसरी ब्रिक्स मुद्रालाई रोक्नुपर्छ र तपाईँको डलरलाई नै कन्टिन्यू गर्नुपर्छ भन्ने टाइपको चाहिँ यी कुराहरू त उनको डेमोक्रेसी, उनको डेमोक्रेसी नै भन्छन् उनीहरू, उनको डेमोक्रेसीको किनकि अमेरिकन इन्ट्रेस्ट जस्तो के अमेरिकन स्वार्थसँग जोडिएको हुनाले त्यहाँसम्मको कुरा छ। अब हाम्रो डेमोक्रेसी अहिले त्यो त केही नसोचौँ, हाम्रो डेमोक्रेसीको आजको व्याख्या अथवा नेपाली राजनीतिक प्रणालीको कुराले भने यहाँ हामीलाई एउटा स्थिरता चाहिँ आजको डेमोक्रेसीको मापन स्थिरतासँग जोड्नुपर्छ। कम्तीमा 5 वर्ष एउटा पालिका जस्तो हुने प्रणाली भयो भने हामी के देख्छौँ भने नेपालमा सापेक्षिक स्थिरता हुनसक्छ। अब त्यसमा आउटलुकको कुरा आउँछ, दृष्टिकोणको कुरा आउँछ, आइडियोलोजीको कुरा आउँछ, होइन सिस्टमको कुरा आउँछ, त्यो पनि एउटा छलफलको कुरा छ। स्थिरता मात्रै भएर पनि हुँदैन, फेरि स्थिरताले जनताको सेवा गर्नुपर्छ, जनताप्रति उत्तरदायी हुने शासन पनि चाहिन्छ। हिटलरको जस्तो स्थिरताले पनि काम गरेन, दसौँ 15औँ 20औँ वर्षसम्म आफै हुने स्थिरता त भयो, तर त्यसले चाहिँ पिस त दिन सकेन, फेरि त्यसले जनतालाई त जनतातिर त फर्काउन सकेन, या सद्दामको या अर्को कुरा एबिसिडी, यी कुराहरू के देखिन्छन् भन्नुहुन्छ नि त्यो त एउटा बहस त हामीलाई चाहिन्छ, आउटलुक सहित एउटा आइडियोलोजी सहित नै चाहिन्छ। किनकि आइडियोलोजी केही होइन भन्ने कुरा चाहिँ सही होइन। कमरेडहरू, म बुद्धिजीवी साथीलाई के भन्छु भने विचारधारा केही होइन भनियो भने चाहिँ त्यो हाम्रो सभ्यताको विरुद्धमा हुन्छ। किन विचारधारा धेरै ठुलो कुरा हो।
होइन, धेरै ठुलो कुरा होइन। विचारधारा कस्तो बनाउने, सिस्टमको परिकल्पना कसरी गर्ने, समाजको परिकल्पना कसरी गर्ने, सभ्यता संस्कृतिको परिकल्पना कसरी गर्ने भन्ने कुराहरू विगतको इतिहासलाई पढेर गौरव गर्ने कुरा मात्रै उचित होइन होइन। आजका खराबीहरूलाई करेक्सन गर्ने र तपाईँको नयाँ सभ्यताको निर्माण गर्ने होइन, सुरुवात गर्ने सोच्ने कुरा पनि सँगसँगै रहन्छ। किनकि मानव जातिले त अहिले थुप्रै दुर्दशाहरू भोग्नु परेकै छ त। त्यो दुर्दशाबाट अहिले त भन्नु नि, ट्रम्पले त के गर्दै भन्नुहुन्छ भने यो पर्यावरणबाट पनि ब्याक हुने, हेल्थबाट पनि ब्याक हुने भन्नुहोस् न, कति ठुल्ठुला निर्णय छन् भन्नुहोस् न। आफै भन्छन् यो पर्यावरण सम्झौताबाट, पेरिस सम्झौताबाट पछि हुँदाखेरि घट्दाखेरि पत्रकारले सोद्धाखेरि yeah this great decision, great decision. अब कुन चाहिँ ग्रेट हो त्यो? पर्यावरणलाई तपाईँको चाहिँ अहिले जो विकृत समस्या आइरहेको छ त्यसलाई अहिले भने 1.5% हिसाबले तपाईँको चाहिँ गर्मी वृद्धि भयो भन्ने कुरा छ होइन, तातो बढ्यो, त्यसले गर्दा ठुलो क्षति हुँदैछ। नेपालकै हिमालहरू पनि तपाईँको चाहिँ कालो हुन थालिसक्यो भनेर बहस त भइरहेछ नि, मान्छेले समस्या देखिरहेछ नि। तर ट्रम्प जस्तो मान्छे त्योबाट ब्याक भइरहेछ कि उहाँ चाहिँ फर्किराख्नु भएको छ। र अझ उल्टो के भन्छन् भने यो चाहिँ महान निर्णय हो एउटा होइन, एउटा ठुलो निर्णय हो नि, तपाईँलाई थाहा छ नि भन्दै हुनुहुन्छ कि उहाँ भन्नुहोस् न। महान निर्णय ठुलो त हो, तर के निर्णय हो अमेरिकाको? योगदान गर्नुको सट्टा होइन, अहिले अमेरिकाले जति उत्सर्जन गर्छ तपाईँको चाहिँ ग्यासहरू, त्यसले तपाईँको कन्ट्रोल गर्ने, नियमन गर्ने, अरू विश्वलाई पनि बाटो देखाउनुको सट्टा त्यो बेकार कुरा, पर्यावरणमा केही समस्या छैन भन्दै एउटा देशको राष्ट्रपतिले तपाईँ शक्तिशाली त्यो गरी जो गरे नि, यो सबैबाट हेर्दा हामी के देख्छौँ भने हेर्नुहोस् होइन, यो आइडियोलोजीको कुरा धेरै महत्त्वपूर्ण छ। एउटा तपाईँको सानो नारा भन्नुहोस् न होइन, ट्रम्पले के नारा दिएका छन् भन्दाखेरि हामी अमेरिकालाई महान, फेरि महान बनाउँछौँ भन्ने छ। सिजिपिङले के नारा दिए भन्दाखेरि समृद्धिमा सँगै जाउँ भन्ने नारा दिए। यो दुईवटा ट्रेन्ड त हो नि त होइन, जेसुकै भने पनि। अब जस्तो यहाँ एकजना सरले भन्नुभयो, यहाँ कसले तथ्याङ्क पेस गर्नु, अहिलेको ट्रम्पको नीतिलाई यदि अमेरिकाले अलि नयाँ चेक गरेन र नयाँ विधिहरू ल्याएन भने थुप्रो जनसङ्ख्या एकैचोटि अमेरिकनहरूको धनीहरू खरबपतिहरूको जस्तो तपाईँको रक्षा गर्दैछ नि, त्यहाँ संरक्षण गर्दैछ। एकैचोटि इलन मस्कहरूले अरबौँ अरब डलर त कमाए, तर अमेरिकन तल्लो तहका जनताहरूको स्थिति के छ भन्ने कुरालाई हेरेनन् भने समाज एकदमै विभेदित हुने खतरा पनि छ त्यहाँ भन्नुहोस् न। त्यो त आइरहेको छ बाहिर भन्नुहोस् न। अब यो स्थितिमा चिनले जो फेरि चिनिया सिजिपिङले अर्को अथवा हामी सबैले सोध्छौँ नि त होइन, समृद्धि त चाहिन्छ नि, मानव जातिलाई विज्ञान र समृद्धिबाट अलग गर्न सकिँदैन, तर त्यो समृद्धिसँग कोलाई जोड्ने, को उत्तरदायी हुन्छ त्यसको भन्दाखेरि जनतातिर उत्तरदायी भएर पनि त सोध्नुपर्छ। एक्लै धनी हुने कुरा ठुलो हुन्छ कि नेपालमा पनि खरबपति त हुनुभयो नि त, हाम्रो विनोद चौधरी हाम्रो छलफल पनि चलिरहेको छ। खरबपति हुने कुरा ठुलै हो, तर नेपाली सारा जनता कङ्गाल भएको स्थितिमा खरबपतिको हालत पनि त्योभन्दा माथि जाँदैन कि। पैसा त हुन्छ ब्याङ्कमा आदि इत्यादिमा, तर त्यसको स्वाभिमानको कुरा छ, त्यसको प्रतिष्ठाको कुरा छ, देशको कुरा छ, संस्कारको कुरा छ। यो सबै एङ्गलबाट हेर्दा उनको पनि धेरै माथि हैसियत चाहिँ हुँदैन भन्नुहोस् न। त्यसैले यी सबै बहस हेर्दाखेरि आइडियोलोजीको कुरा पनि सामान्य छैन, यो चाहिँ धेरै महत्त्वपूर्ण हुन्छ। राज्यलाई स्थिरता दिनेसँग चाहिँ विचारधाराको कुरा, राजनीतिक प्रणालीको कुरा पनि हाम्रो बुद्धिजीवी साथीहरूले, मित्रहरूले सोच्नै पर्ने कुरा हो। एकदम व्यावहारिक कुरा पनि गर्नै पर्छ। तर हामीले व्यावहारिक कुरा गर्छौँ भन्दा हामी कहाँ चिप्लिनुहुन्न भन्दाखेरि दीर्घकालिक ढङ्गले कस्तो रिजल्ट आउँछ भन्ने कुरामा हामीले ख्याल गरेनौँ, तत्काल बेनिफिट मात्रै हामीले हेऱ्यौँ र हामीले खन्ने बाटोबाट हाम्रो पुस्ता कसरी प्रभावित हुन्छ। यही युवाहरूकै पलायनको कुरा गरौँ न, युवाहरूको पलायनको कुरा पनि यो एक्कासी घटेको घटना होइन। मान्छेले अहिले नेपालमा मात्रै छ बर्बाद भएर त्यो होइन, संसारभरि छ यो प्रवृत्ति। र यो प्रवृत्ति पछिल्लो समयको क्यापिटलिजमको एउटा समस्या हो। पुरा तपाईँको चाहिँ यो लेबरहरूलाई होइन, श्रमिकहरूलाई चाहिँ होइन अन्तर्राष्ट्रिय बजारमा चाहिँ यता र उता पार्ने छ कि यो। अनि नेपालमै उद्योग पनि खोल्ने सम्भावना छ नि। उनीहरूलाई जस्तो हामी जो सिङ्गापुरमा हामी पठाउँछौँ या तपाईँको चाहिँ के अरे मध्यपूर्वमा पठाउँछन्, ती उद्योगहरू नेपालमै खोल्ने सम्भावना पनि छ नि। तर त्यो उनीहरूले अहिले उचित देखाएको छैन, नसक्ने पनि होइन नि। के तपाईँको कतारको उद्योगहरू सबै कतारीहरूको हो र? तपाईँ त्यहाँ जानुभएको छ, कतारको तेल उद्योगहरूमा 90% 80% जस्तो उद्योगहरू युरोपियन र अमेरिकनहरूको नियन्त्रणमा छन्, ग्यास उद्योगहरू। अब यो तपाईँको स्यामसङको कुरा गर्छ, हुन्डाईको कुरा गर्छन् दक्षिण कोरियामा, त्यो सबै यो अमेरिकन मालिकहरूको होइन। त्यो सम्पर्क तपाईँले स्यामसङको कुरा सुन्नु भएन? अनि लास्टमा गर्दा यानसेलको कुरा तपाईँको चाहिँ उहाँ उसलाई देखाउँछन् कि मलेसियन मालिकलाई देखाउँछन्, यानसेल मलेसियनको हो, अन्तिममा को लड्न आयो भन्दा यो युके आएन। त्यसैले कुरा के देखिन्छ त भन्नुहुन्छ भने यो सबैबाट हामीले हेऱ्यौँ एकअर्कामा झिलिएर बसेको छ कि उनीहरूले चाह्यो भने त्यो गर्न सक्ने कुराहरू, तर नेपालमा उनीहरू अहिले त्यो उचित ठानेको छैनन्, विभिन्न कारण छ यसको पछाडि, तपाईँ हामीले बुझ्छौँ जस्तो पनि लाग्छ भन्नुहोस् न। यस्तो खालको चाहिँ छ चिजहरू। त्यसैले के देखिन्छ भन्नुहुन्छ भने यो पनि युवाहरूको पलायन हामी रोक्ने भने तपाईँहरूले भने साँच्चै हो, यो एक चरण जान्छ नै यो, तर हामीले के छोडिदिन मिल्छ त भन्दा छोडिदिनु पनि मिल्दैन। यसलाई कन्सियसली यसलाई चाहिँ हामीले के स्टप रोक्नुपर्छ होइन। यसलाई हामीले चाहिँ कोसिस के गर्नुपर्छ भन्दाखेरि रोक्ने मात्रै होइन कि त्यसलाई विकल्प पनि दिनुपर्छ। विकल्प के हो भन्ने कुरा हामीले सँगसँगै खोल्न, सानो ठुलो राज्यले चाह्यो भने ठुलो स्केलमा सक्छ, जस्तो सानो उदाहरण राज्य त चाहँदैन नि त, केपी ओलीजी भाषण त संसदमा गर्नुहुन्छ या प्रचण्डजी पनि गर्नुहुन्छ, देउबाजी पनि गर्नुहुन्छ, तर उहाँले रोक्न चाहनुहुन्छ त रोक्न चाहनुहुन्न नि, किनकि उहाँहरूको सरकारलाई तलब खुवाउनुको लागि पनि रिमिटेन्स चाहियो नि त। आज उहाँहरूको त अरू कुनै उपाय नै देख्दैन। म अहिले संसदमा गएका दलहरूको प्रायः लिडरहरूको दिमागमा रिमिटेन्सभन्दा अर्को स्रोतबाट नेपालको अर्थतन्त्र बनाउने उहाँहरूको दृष्टिकोणै बन्न सकेको छैन। र आफ्नै नेताहरू आफ्नै जीवन पद्धति के छ भन्दाखेरि आत्मनिर्भर छैन क्या त्यो आफ्नो जीवन। सबै नेताहरूको जीवन, आर्थिक जीवन चाहिँ एकदम अपारदर्शी छ। अपारदर्शी छैन मात्र अरूद्वारा नियन्त्रित पनि छ। उहाँले थोरै यताउता गर्ने बित्तिकै उहाँको जिन्दगी धरापमा देखिन्छ कि यो जो देख्छौँ हामी त्यस हिसाबले जस्तो कि विदेशमा उहाँ अहिले एकदम राम्रो सुझाव पनि राख्नुभयो, विदेशमा युवाहरूलाई नपठाउने हामीले के भनेको छौँ अहिले भन्दाखेरि कमसेकम 10+2 पढेको युवाहरूलाई जान नदिउँ, अहिले स्कलरसिपमा जानलाई जान दिउँ होइन, स्कलरसिप पढ्नुको लागि साँच्चै चाहिँ यहाँ अवसर नपाएर गएको केही त्यसका उचित अब साइन्स सम्बन्धी, टेक्नोलोजी सम्बन्धी आदि इत्यादि पनि होला, त्योलाई पनि हामी नरोकौँ। तर आम एउटा कमाउने र पढ्ने भन्ने टाइपको जो आयो नि, यो टाइपकोलाई 10+2बाट रोकौँ, ब्याचलर गरेपछि मान्छेलाई दक्ष बनाऊँ आदि इत्यादि शिक्षाको बहस छ। यस ढङ्गले सोचौँ भने तर राज्यले के गरिरहेको छ भन्दा प्रवर्धन के गरिरहेको छ भन्दा जानेतिर गरिरहेको छ नि त। राज्यले त अझ के गरेर थप्दै भन्नुहुन्छ भने यो के अरे अब विदेश जानेलाई बिना धितो ऋण, हेर्नुहोस् विदेश जानेलाई तपाईँको चाहिँ निर्ब्याजे पैसा, ढोका चाहिँ जाने खोलिदिने, भाषण चाहिँ गयो भनेर चिन्ता व्यक्त गर्ने कि यो होइन, यो चाहिँ एकदम गलत। नेताहरूको यो दुई जिब्रे होइन, दोधारे जो प्रवृत्ति छ, यसमा त पर्याप्त तपाईँको चाहिँ अन्तर्राष्ट्रिय शक्ति केन्द्रहरू खेलेका छन् नि त। जो देख्छौँ त्यसबाट हामी के गर्छौँ भन्दाखेरि कि सिस्टम, आइडियोलोजी, यो कुरा चाहिँ धेरै महत्त्वपूर्ण छ भन्ने चाहिँ हामीलाई लाग्छ होइन। अब यसैमा सम्बन्धित भएर मैले भन्नु खोजेँ यो समाधान हुन्छ त, लडियो भिडियो जेल परियो सारा खाइयो, हैरानीको कुरा पनि छैन। हिस्ट्रीप्रति हामीलाई गर्व नै छ। जस्तो यहाँ शहीद परिवार आदि इत्यादि उठाउनु पनि भएको छ, तपाईँहरूको एङ्गलबाट त ठिकै हो, हाम्रो ठाउँबाट हामी के देख्दैनौँ भन्दाखेरि विगतमा यसो गरेर गल्ती भयो यो होइन, हामीले एकदम ठिक गरेको हो। हामीले नगरेको भए देश यहाँसम्म आज जहाँ आइपुगेको छ त्यो पनि आउँदैन थियो, त्योमा हामीले गौरवै गर्नुपर्छ। बाँकी अब केही परिणाम चाहिएको छ, त्यो लेभलको बलिदान, त्यो लेभलको त्यागबाट पैदा हुने जो परिणाम हो त्यो चाहिँ अधुरो छ। मान्छेले के चाहेको थियो भन्दा जुन लेभलमा हाम्रो सेक्रिफाइस भयो नि, रगत बग्यो, लड्यो, तपाईँ सबै प्रयास हो, डेमोक्रेट कम्युनिस्ट भन्ने कुरा पनि होइन कि सबैले दुःख पाउनु भएको छ कुनै न कुनै ढङ्गले, कुनै न कुनै ढङ्गले पिपुल्स वारसँग नजोडिएको नेपालको नागरिक पनि छैन, थोरै होला नत्र धेरै जसो मान्छेहरू हामी जोडिएकै छौँ। र त्यो जोडिनेमा हामीले सकारात्मक ढङ्गले योगदानै गरेका छौँ। अलिकति कसैलाई प्रेसर पऱ्यो होला त्यति बेला होइन, कसैलाई अलिकति जबरजस्ती पनि होला, कोही साथीहरूले घरमा राति त्यति नभनेर सुते पनि होला, त्यो यो छुट्टै कुराहरू छन्, ती कुराहरू होलान्। तर मान्छेको नेगेटिभ एटिच्युड थिएन कि मान्छेको के थियो भन्दा गर्छन् भने ठिकै छ त भन्नेतिरलाई राम्रै भएको थियो र चेन्ज पनि ल्याएको। तर जब हामी राज्यमा गयौँ त्यसपछि परिणाम चाहिँ एउटा चुनाव लडेर आउने जति पनि आएन कि युद्ध लडेर विद्रोह गरेर आउने परिणाम सामान्य एउटा कोर्समा जाने देशले ल्याउने जति पनि आएन। त्यसले के गरायो त भन्नुहुन्छ भने मान्छेलाई चाहिँ एकदमै बेचैन गरेको कुरा यहाँनिर छ। यसैमा हाम्रो भनाइ के हो त भन्दा कसको त भन्दा त्यो हामी नै दोषी। अब अहिले हामीले कङ्ग्रेसलाई अथवा अरू कुनै पार्टीलाई भन्नुपर्नेमा कुनै जरुरत देख्दैन कि त्योमा म पनि छु। माओवादीहरूले नसकेको हो कि हामीले नसकेको हो होइन। साँचो कुरा के हो भन्दाखेरि हामीले सकेनौँ। अब सकेनौँ भनेर एकदम कोही विचलित भयो, ध्वस्त भयो भन्ने टाइपले पनि अहिले धेरै भन्नु छैन। सायद प्रचण्ड बाबुरामजीहरूलाई लागेको थियो कि अब हामीले भनेअनुसार गइहाल्छ भन्ने पनि थियो होला, कैयौँ कुराहरू थियो होला। उहाँले जहाँ जहाँ जुन जुन राज्यका मेकानिजमहरूमा ध्यान दिनु पर्थ्यो त्यहाँ ध्यान दिन सक्नु भएन। अहिले यहाँ उसले भन्नुभयो नि एकजना बुद्धिजीवीले, प्रशासन कुलानन्दले नै हो कि होइन, अब प्रशासन यस्तो छ अथवा राज्य यस्तो छ कि त्यहाँ एक्लै जानुको कुनै औचित्य नै छैन। यो कुरा फेरि सबैले भन्नुहुन्छ, यो कुरा केवल राजनीतिक नियुक्ति खाने साथीले मात्रै होइन, अधिकृत साथीहरूले पनि भन्नुहुन्छ। फाइट गरेर स्वतन्त्र ढङ्गले अहिले तपाईँ के अरे यो ऊबाट लोकसेवाबाट नाम निकालेर चुनिएका अफिसरहरूले पनि के भन्नुहुन्छ भने काम गर्ने वातावरण नै छैन दाइ भन्नुहुन्छ कि काम गर्ने वातावरण नै बढिरहेका छन्। यस्तो प्रेसर आउँछ, केही गर्न खोज्यो नेताले फोन गरिहाल्छ, केही गर्न खोज्यो अर्को एउटा डनले फोन गरिहाल्छ, केही गर्न खोज्यो व्यवसायले गर्दाखेरि त यसरी लैजाउँला नि त भन्ने हाम्रो पनि आफ्नो अफिसरहरूको पनि सोचाइ हुन्छ नि, एक कदमै चल्न दिन्न। अब आफ्नो अधिकृतले यसो नगर भन्यो भने एक दुई दिन त मान्छेले विद्रोह गर्छ, त्यसो त बिस्तारै मान्छे फेरि अभ्यस्त हुन थाल्छ कि चुनाव जित्नु हार्नुसँग त्यसको कुनै मतलब हुँदैन। जनताले एक्सेप्ट गर्ने गरी पोलिटिक्सलाई चाहिँ अगाडि ल्याउन सक्ने कुरा या पार्टीहरूलाई ल्याउन सक्ने कुरा मेजर हुन्छ। त्यसै त्यति बेला त भयो, तर हामीले सकेनौँ कि सकेनौँ, त्यो पीडा अहिले हामीलाई पनि छ। त्यो प्रचण्ड कमरेडलाई पनि होला, त्यो माओवादी बाबुरामजीलाई पनि, बाबुराम त कम्युनिस्ट पार्टी नै छोडेर हिँडिहाल्नु, यो पनि एउटा इन्ट्रेस्टिङ कुरा छ नि। बाबुराम जस्तो मान्छे किन छोड्नुभयो भनेपछि मान्छे एउटा दिमाग खलबलिने जस्तो कुरा पनि छ। अनि उहाँले आर्टिकलहरू पनि लेखिराख्नु भएको छ। त उहाँलाई मैले भेटेर के भन्छु भने तपाईँको चाहिँ त्यो मिल्दैन। उहाँले चाहिँ रविको जस्तो पार्टी बनाउने सोच्नु भएको थियो, पोजिटिभली भन्दाखेरि सोच्नु नै भएको थियो, तर बाबुरामलाई त्यो एथोरिटी जनताले दिँदैन। तपाईँ सबैले मान्नु होला, बाबुरामजीलाई त्यो छैन, त्यो रविलाई छ, त्यो बालेनलाई पनि हुनसक्छ, त्यो विप्लवलाई छैन, त्यो तपाईँको बाबुरामलाई छैन। विप्लवलाई के छ अथवा नेकपालाई के छ भने कम्युनिस्ट आदर्श अनुसारको जीवन पद्धति निर्माण गरेर हाम्रो हिजो बलिदान गर्ने जनताको बिचमा गएर तपाईँको त्यसलाई साबित गरेर र प्रतिस्पर्धामा यो विचार ठिक हो भन्ने साबित गर्न सक्ने जति आफूलाई रूपान्तरण गर्नुपर्छ त्यो रूपान्तरण गर्ने ठाउँ चाहिँ जनताको बिचमा छ। अब यो कम्युनिस्टहरू नै ठिक होइनन् भनेर चाहिँ सराप्दै परपट्टि रविको जस्तो पार्टी बनाउँछु भन्ने एथोरिटी जनताले विप्लवलाई दिँदैन, बरु सराप्छन्, कारवाही गर्छन् र बाबुरामजीलाई भएको कुरा त्यो हो। त्यहाँ उहाँ त्यहाँ पुग्नु पनि हुँदैन थियो। उहाँले कुनै रिसर्च गर्नुहुन्छ भने होइन, मार्क्सले कम्युनिस्ट फिलोसफी लेख्न सक्नुहुन्छ भने बाबुरामजीले अहिलेको समाजलाई करेक्सन गर्ने बारेमा कम्युनिस्ट आन्दोलनबाट सक्नुहुन्छ। ल प्रचण्ड कम्युनिस्टको छायाभित्र नसके पनि एक्लै हुँदाखेरि सक्ने कुराहरू हुन्छ नि त। त्यो कुरालाई नबुझ्दाखेरि के भन्दाखेरि उहाँ एकदम आइसोलेट हुनुभयो कि मान्छे छन्, बाबुरामले सोचेको यो कुराहरू ठिकै हुन् भन्ने मान्छे पनि छन्, बुद्धिजीवीहरू छन्। तर जो बुद्धिजीवी उहाँहरूसँग जानुभयो उहाँले चाहिँ बाबुरामलाई फेरि के देख्नु भएन भन्दाखेरि नयाँ शक्ति देख्नु भएन कि। रामेश्वर खनालदेखि लिएर को कोही अफिसरहरू मैले चिनेकै थुप्रै प्रहरी अफिसरहरू होइन, रिटायर तपाईँको चाहिँ अधिकृतहरू उहाँसँग जानुभयो। मलाई अस्ति गङ्गा श्रेष्ठले भन्नुहुन्थ्यो 65,000 मान्छेको नाम मैले टिपेर रङ्गशालामा छिराएको विप्लव कमरेड भन्नुहुन्थ्यो कि यस्तो त हामी साँच्चै हुन्छ जस्तो लाग्छ, तर भएन भन्नुभयो। के भने त्यो भएनको पछाडिको एउटै कारण के छ भने त्यहाँ पसेका उहाँ त्यो अधिकृतहरूले अथवा एउटा स्कुलबाट हुर्केका साथीहरूले बाबुरामजीलाई होइन नयाँ शक्ति देखेनन् कि बाबुरामजीलाई माओइस्टकै लिडर देखे उनीहरूले। कुनै न कुनै दिमाग बाबुरामको दिमागमा चाहिँ एउटा कम्युनिस्ट चेत नै छ त्यहाँ भन्ने कुरा देख्यो, त्योबाट त हुँदैन भन्ने जब स्वाटै सबै एकजना पनि नरहे छोड्नु हो नि। अब अर्को फेरि यता माओवादीबाट गएकोले के गर्यो भन्दाखेरि बाबुरामजीलाई अर्कै देखिसक्यो कि ए उहाँ त कम्युनिस्ट आन्दोलन छ, हामीले त नयाँ गरौँ भनेर पो आएको हो त, बाबुरामजी त कहाँ पुग्नुभयो कहाँ पुग्नुभयो, उसले पनि छोडिदियो कि यस्तो टाइपको हुन्छ। त्यसैले मैले यो तपाईँले किन भने कमरेड भन्नुहुन्छ नि, बिगारेको हामी माओवादीले हो, अहिले कुनै पार्टीलाई दोष दिन्थे, त्यो समीक्षा चाहिँ हामीले गम्भीर ढङ्गले गरेका छौँ। यो फेरि प्रचण्ड कमरेड र बाबुरामजीलाई टाउकोमा थोपर्दैन हिँड्ने कुरा मात्रै पनि छैन, त्यो त हामीले पहिले भनेको थियौँ। नयाँ तरिकाले सोच्नुपर्छ, नयाँ तरिकाले नसोचेछ विश्व नेपाल कम्युनिस्टहरूको समस्या नेपालमा मात्रै होइन, विश्वभरि आइरहेको छ। एडभान्स आइडियोलोजी ब्याकवर्ड प्र्याक्टिस यस्तो देखिन्छ कि अनि विचारमा सबभन्दा अग्लो वैज्ञानिक समाजवाद भनेको त तपाईँहरू कोही असहमत हुनुपर्ने कुरा के छ र? विज्ञानमा आधारित समाज होइन, एउटा सत्यमा आधारित समाज, न्यायमा आधारित समाज निर्माण गर्ने कुरा कुनै ध्रुव कार्य पनि होइन। त्यो गर्दाखेरि कुन चाहिँ तपाईँको चाहिँ अघि यहाँ भन्नु नि एजुकेसन is education भन्नुभयो नि होइन, शिक्षा भनेको शिक्षा, त्यो वास्तवमा मलाई ठिकै पनि लाग्छ थियो, तर यद्यपि त्यहाँ पनि सतर्कहरू। अब योमा हेर्दाखेरि कस्तो भन्दाखेरि तपाईँ हामीले सिस्टम जनताको प्रति उत्तरदायी भएर हामीले सोच्यौँ भने कुन चाहिँ मान्छे छ जसले तपाईँ आफ्नो जीवनसँग मेल खाँदाखेरि पनि त्यो खतमै हो भन्ने टाइपले पूर्वाग्रह मात्रै राख्ने मान्छे हुँदैन नि। त्यस हिसाबले हामी के देख्छौँ भन्दाखेरि हेर्नुहोस्, त्यो एउटा डिबेट कम्युनिस्ट मुभमेन्टमा जो चलिरहेको छ त्यो अपुरो छ। मार्क्सले ल्याएको कुरा चाहिँ संसारलाई उथलपुथल पारेकै हो। अक्टोबर क्रान्तिले पनि संसारलाई एउटा प्रेसरमा, अस्ति कङ्ग्रेसको एकजना साथीको नाम तपाईँले के अरे मिटिङको कुरा इन्ट्रेस्टिङ छ नि, मलाई लाग्छ सुदूरपश्चिमका हुन् कि उता मध्यका हुन्, उनले के भने भन्दाखेरि मैले त्यो देउबाजीहरूलाई अगाडि मैले एउटा स्पिच गरेको थिएँ, हामीले गरी पनि राखेका छौँ सबैतिर, मैले कङ्ग्रेसका बुद्धिजीवी र अरूलाई पनि भनेको छु, तपाईँहरूले पनि सोसियलिजम भन्नुहुन्छ, तपाईँहरूले भनेको समाजवाद के हो त भन्नुहोस्, हाम्रो त्यो छ कि यही हो कि अर्को हो? यहाँ के अरे प्रदीप गिरीको कुरा पनि गर्नुभयो, बिपीको कुरा पनि छ होइन। कङ्ग्रेसले भने सोसियलिजम के हो? आज चलिराखेको सिस्टम हो या योभन्दा अरू नयाँ सुविधा जनताले पाउँछ तपाईँले भने सोसियलिजममा गएपछि र कहिले आउँछ त्यो तपाईँ लेखेर लिएर आउनुहोस् न। ल त्यो हो भने हामी त्यतिसम्म हामी पनि जान्छौँ नि त। जसरी 46 सालमा सबै कम्युनिस्ट र काङ्ग्रेसहरू मिलेर बहुदलसम्म गएका थिए, एउटा नयाँ सहमतिको बिन्दु खोज्न सकिन्छ कि नेपाली जनताको यो थकान, यो फ्रस्ट्रेसनलाई होइन राहत दिनको लागि भए पनि स्थिरतातिर जानुको लागि ल समाजवाद काङ्ग्रेसले भने कति हो लिएर आउनुहोस् भन्दाखेरि त अब अस्ति एकजना काङ्ग्रेसको सदस्यले सिसीको मिटिङमा के भन्नुभयो काङ्ग्रेसकोमा भन्दाखेरि अब त यहीँ पनि न्यु खोज्न थाल्यो कम्युनिस्टहरू, यो समाजवादी भन्नुहुन्न हेर्नुहोस्, समाजवाद भनेर बेकार भयो। यो बिपिल त त्यति बेला किन भने आयो भन्दाखेरि संसारभरि कम्युनिस्टहरूले समाजवाद ल्याउन थालेपछि त्यसको प्रेसरमा परेर भने हो नि समाजवाद बिपिल त। त्यसैले अब भन्नु पर्दैन, अब कम्युनिस्टले हारिरहेका छन्, अब डेमोक्रेसी संसद यो भन्नुपर्छ, यसरी जानुपर्छ भन्ने लजिक उहाँले गर्नुभयो। त्यही कुरा बाहिर अरुण सुवेदीले पनि टेलिभिजनमा गरे तपाईँले सायद सुन्नुभएकै छ, नेपाल बिग्रेको भनेको वामपन्थीकरण भएर हो, त्यसैले डेमोक्रेटाइज गर्नु पर्यो, यसलाई तपाईँको प्रजातान्त्रिकरण गर्नु पर्यो भन्दै उहाँले के भन्नु भन्दाखेरि अब चाहिँ समाजवाद कङ्ग्रेसले भन्नु हुँदैन। हिजो 20औं शताब्दीको मध्यसम्म समाजवादको बारेमा एउटा भ्रम थियो भन्ने कुरा गऱ्यो भने त यो मैले भन्नु खोजेको कुरा के हो भन्नुहुन्छ भने कि त उहाँहरूको त्यो छ तर्क आदि इत्यादि जो बहस छ त यहाँनिर हामी माओइस्टहरूले नसकेको कुरा मैले त्यहाँ फर्काउनु खोजेको कुरा के हाम्रो त्रुटि हो। त्यहाँ हामीले सिस्टमको बारेमा राम्रोसँग ध्यान दिन सकेनौँ अनि राजनीतिलाई अरू धेरै क्षेत्रसँग जोड्नुपर्छ भन्ने कुरा हामीले चाहिँ ध्यान दिन सकेनौँ, त्यो हामीलाई एउटा चाहिँ महसुस छ एउटा कुरा।
अब अर्को कुरा के छ, महसुस मात्रै भएर त भएन, बाटो खोज्नु पऱ्यो नि त, कसरी हो त समाधान गर्ने भन्ने कुरा हामीले अहिले खोजेको त्यति नै हो। त त्यसमध्येमा दुई तिनवटा क्षेत्रमा हामीले अहिले निष्कर्ष निकालेको कुरा के हो भने माओवादी अल्मलिएको या नेपालको राजनीति नै अल्मलिएको। यो हालत त माओवादीको मात्रै होइन। फेरि एउटा के बुझ्नु होला भन्दाखेरि आज माओवादीलाई सबले मान्छेलाई यो 64 पछिको परिवर्तनको मुख्य शक्ति माओवादी भएको हुनाले माओवादीलाई दोष दिन्छन्, त्यो अधिकार छ। तर के काङ्ग्रेसले 7 सालपछि स्थिरता ल्याउन सकेको थियो त? यो कुरा छ कि हामीले बुझ्ने कुरा। काङ्ग्रेसले पनि रेभोल्युसनबाट आएपछि यही कुरामा ध्यान दिन नसक्दाखेरि 17 साल आएको होइन र? 17 सालको पछाडि काङ्ग्रेसको असफलता पनि हो, यो सबैले नोट गरिराख्नु। केवल राजा महेन्द्र बाटो भएर मात्रै आएको होइन, त्यति बेलाको जनताको तपाईँको अराजकता या समाजमा देखिएको असन्तुष्टि पनि एउटा मेजर कारण थियो र आज पनि त्यही पुग्यो नि त। राजा आउँछ भने आओस् भन्ने प्रशस्तै तपाईँको चाहिँ अहिले प्रतिक्रिया देख्न सकिन्छ भन्नुहोस् न, होइन? त्यो किन भएको भन्दा त्यति बेला कङ्ग्रेसले पनि म्यानेज गर्न नसकेको हो नि त, व्यवस्थापन गर्न सकेन नि त आफ्नो विचारअनुसारको सत्ता। एमालेको कुरा पनि आफ्नै ठाउँमा छ, यी कुराहरू छन्। अहिले हामीले यो ठाउँमा नेपालको राजनीतिक शक्तिहरू अल्मल्य कुन चाहिँ क्षेत्र भन्दा हाम्रो नम्बर 1 मा हाम्रो के छ भने राजनीतिमा व्यक्ति केन्द्रित सोच राख्दाखेरि सिस्टमले चाहिँ आकार लिन सकेको छैन, होइन? सिस्टम, विधि विधान, नियम पद्धतिहरूले आकार लिन सकेन, जहाँ कोही पनि मान्छे सुरक्षित महसुस गर्दैन। एउटा फर्स्ट क्लास अफिसर पनि आएर के गर्छ भने कुनै न कुनै नेतालाई नसमातेसम्म आफूलाई सुरक्षित महसुस गर्दैन मान्छेले। यो स्थिति छ। त्यहाँ सिस्टमबाट तपाईँको चाहिँ देशलाई हाँक्ने भन्ने कुरा हामीले गर्न सक्यौँ। नम्बर 1 कुरा यही नै हो। यो आजै हुँदैन फेरि, यो त मैले तपाईँलाई समस्या भने यो एउटा। दोस्रो कुरा हामीले के देख्यौँ भन्दा अझ ठुलो भुल हाम्रो कहाँ छ भन्दा अपुग भनेको राजनीतिक कार्यलाई आर्थिक कार्यसँग लिडरहरूले जोड्नै सकेन। यो कुरा हामी देख्छौँ, जो तपाईँहरूले यहाँ विभिन्न ढङ्गले भन्नुभयो होइन। लिडरसिपले बाटो नकोरेसम्म विज्ञहरूले त्यसलाई कम्प्लिट गर्न सक्दैन। विज्ञहरू चाहिँ उनीहरू त्यसको जानकार चाहिँ रहन्छन्, तर राज्यको संरचनाले उनीहरूलाई त्यो ठाउँ दिँदैन कि जति नै ज्ञान भए पनि यहाँ जस्तो हाम्रो के राजेन्द्र कि के भनौँ न, निकै राम्रो यहाँको सुदूरपश्चिमको डाटा पनि पेस गर्नुभयो, यहाँको जिडिपी आदि पर क्यापिटा यो सबै होइन, आयस्रोत के छ भन्ने कुरा उहाँले राम्रो राम्रो यो 10-15 वर्ष मात्रै हो अब यो जनसाङ्ख्यिक निर्भरताको स्थिति रहने भन्ने कुरा उनीहरूले व्याख्या गर्नुभयो चाइनाको भावको होइन। अब यो कुरा सही हो, तर उहाँले त्यो त्यति त बुझ्नु भएको छ, तर सायद उहाँको यो राजनीतिक प्रणालीमा एउटा चेन्ज नआउने हो भने उहाँहरूका ज्ञानहरू त्यही अध्ययनमा लेखनमा सीमित हुनु बाहेक यहाँको सुदूरपश्चिमको मुख्यमन्त्रीले उहाँलाई कसरी ग्रहण गर्छ या तपाईँको यहाँको मन्त्रीहरूले कसरी ग्रहण गर्छन् त्यो कुरालाई सुदूरपश्चिमले मात्रै ग्रास्प गरेर हुँदैन, राज्यको सेन्ट्रल सङ्घले कसरी गर्छ लगायत उहाँ जस्ता थुप्रै विज्ञ साथीहरूका सुझावहरू होला भन्ने कुरा निर्णायक हुन्छ कि निर्णायक ठाउँमा ढोका लगाइदियो भने तल अन्धकारमा हराउँछन् ती सबै हाम्रा सोचहरू भन्नुहोस् न। यो त हामी देख्छौँ अरू साथीहरूले भने जस्तो पनि। त्यसकारण हामीले के देख्यौँ भन्दाखेरि राजनीतिक प्रणालीमा राजनीतिक नेतृत्वले बढी सोच्नुपर्छ। आर्थिक क्षेत्र हामी 81 विकासको परिकल्पना गर्छौँ, नेपालले 10, 15, 20 वर्ष कठिन दुःख नगरेसम्म यो आत्मनिर्भर पनि बन्ने छैन। त्यसै हामीले के भनेको छौँ भने यो समृद्धिको नारा गलत छ, अहिले समृद्धिको नारालाई बदल्नुपर्छ र आत्मनिर्भरताको नारालाई अगाडि सार्नुपर्छ। राज्यले के सक्नुपर्छ, तर मतलबै छैन होइन। त्यो हरेक पार्टीले त्यसलाई कसरी हो त प्रयोग गर्ने, नारा कङ्क्रिट गर्नु, सुन्दर नारालाई तपाईँको एउटा गीतमा चाहिँ रूपान्तरण गर्नु ठुलो कुरा होइन हामीलाई। नेपाल जस्तो देशमा सानो परिणाम आउने गरी होइन पोलिटिकल प्रोग्रामलाई आर्थिक जीवन पद्धतिमा व्यक्त गर्न सक्नु आजको लागि एकदम जरुरी आवश्यकताको कुरा हो।